केही चिजमा पब्लिस भएपछि मान्छेले देख्छ, नत्र भने रिसर्च दिन रात कसैले गरिरहेछ, उसको फ्यामिली एक दुईजना र साथीभाइ बाहेक कसैले पनि थाहा हुँदैन, होइन? अनि त्यो ठाउँसम्म पुग्नलाई टाइम लाग्छ सुरु गर। त्यो भनेपछि पर्सिभरेन्स चाहिन्छ। पर्सिभरेन्स गर्दाखेरि आउटकम बिचमा एक्सपेक्ट गर्न थाल्यो भने चाहिँ, ए मैले यो खोजेको यो पाएको छैन भनेर खोज्न थाल्यो भने चाहिँ मान्छेहरू हराउँदै जान्छ।
म पनि स्टुडेन्टलाई कहिले कहिले के भन्छु भने, ए ला यो टपिक त कस्तो अप्ठ्यारो, यसमा त मोडलिङ गर्नुपर्ने, यसमा त चाहिँ कोड चलाउनु पर्ने अथवा यस्तो। तर सबै जुन पेपरहरू चाहिँ तिमीहरूले पढिरहेछौ, ऊ पनि त कुनै बेला स्टुडेन्ट त हो नि। उसले पनि स्टुडेन्टकै लाइफबाट सुरु गर्यो, उसले पनि जिरो स्क्र्याचबाट सुरु गरे हो नि त।
इन रियालिटी चाहिँ सबै कुरा कनेक्टेड हो नि त। हामीले चाहिँ सिम्प्लिफाई गर्ने ट्राई गर्छौँ। हामीले लिँदाखेरि क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ रेनफल टेम्परेचरमा मात्र हो भनेर चाहिँ भएन, प्रोसेसमा जानु पर्यो। अनि अघि भने जस्तै फ्युचरको कुरा गर्दाखेरि हामी डिटर्मिनिस्टिक हुन सक्दैन। पब्लिकेसन भन्दैमा फेरि धेरै पब्लिस मात्र गरेर धेरैवटा जर्नलमा निकाल्नेले पनि साइन्स चाहिँ बिल्ड गर्दैन, होइन? हामीले चाहिँ पब्लिकेसन यसरी डिजाइन गर्नुपर्छ कि निड अनुसार रिसर्च ग्याप छ त्यही भएर गर्ने रिसर्च यस्तो हो, सबै लाग्नुपर्छ भनेको छैन, लाग्नेहरू चाहिँ लाग्न सक्छ है भनेर चाहिँ मैले पनि भन्न थालेँ। रिसर्च के हो थाहा नभइकन रिसर्चमा गएँ भन्नु पर्ला।
सबैलाई स्वागत छ आजको हाम्रो यो पडकास्टमा। आजको यो पडकास्ट चाहिँ हामीले रिसर्च अनि डेभलपमेन्ट, ग्लोबल ट्रेन्ड्स र नेपालको कन्टेक्स्टलाई फोकस गरेर यस विषयवस्तुमा हामीहरू संवाद गर्न गइरहेका छौँ। र विशेष गरी अनुसन्धानमा पनि अहिलेको जल्दो बल्दो विषयवस्तु जलस्रोत, जलवायु, जलवायु परिवर्तन लगायत जल उत्पन्न प्रकोपसँग सम्बन्धित विषयवस्तुलाई लिएर आज हामी नेपाललाई विषयवस्तु बनाएर यो कार्यक्रम अगाडि बढाउँछौँ। आजको लागि म तपाईँहरूको होस्ट सरोज कार्की। म यहीँ नेपालमा जलस्रोत, सिँचाइ तथा जल उत्पन्न प्रकोप व्यवस्थापनको क्षेत्रमा कार्यरत छु भने यही क्षेत्रमा मैले केही अध्ययन अनुसन्धान को थ्रुबाट नीति कार्यक्रम कार्यान्वयनलाई कसरी प्रभावकारी र तथ्यसङ्गत बनाउन सकिन्छ भनेर पनि मैले आफ्नो चाहिँ समय त्यतातिर पनि दिन प्रयास गरिरहेको छु। र आजको यस पोडकास्टमा हामीसँग हाम्रो गेस्ट हुनुहुन्छ। तपाईँहरू यदि रिसर्च र वाटर रिसोर्सको सेक्टरमा सक्रिय मान्छे हुनुहुन्छ भने तपाईँहरूले चाहिँ चिनिरहेकै अनुहार हुनुहुन्छ र मेरो त क्लासमेट पनि, साथी पनि हुनुहुन्छ, हामी कलिग पनि हौँ। डाक्टर रकी ताल्चा भडेल, स्वागत छ डाक्टर रकी।
धन्यवाद सरोज।
मैले उहाँलाई जिम्मा लगाउनुभन्दा अगाडि उहाँको विषयमा छोटो एक दुई लाइन परिचय म दिइहाल्छु। खास परिचय त मैले दिइराख्नु पर्दैन, तपाईँहरू सबैलाई उहाँको बारेमा थाहा छँदैछ। त्यही पनि उहाँ नेपालमा पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट ब्याचलर्स सिभिल इन्जिनियरिङ, त्यस्तै वाटर रिसोर्समा मास्टर्स गरेर जापानबाट पिएचडी र पोस्टडक र त्यसपछि अहिले चाहिँ संयुक्त राज्य अमेरिकामा चाहिँ प्राध्यापन गराइराख्नु भएको छ। र बाँकी तपाईँभन्दा पनि म तिमी नै भन्दा अझ कम्फर्टेबल होला।
तिमी भने हुन्छ।
तिम्रो रिसर्च जर्नी र तिम्रो चाहिँ इनिसियल फेजदेखि अहिलेसम्म चाहिँ को यात्राको विषयमा हाम्रो अर्ली क्यारियर रिसर्चर स्टुडेन्ट्सहरूलाई केही जानकारी गराइदिन्छौ कि?
हुन्छ। हामी अब साथी पहिलेदेखि सँगै पढेको, सरोज तपाईँ भनिराख्नु पर्दैन होइन। मेरो नाम चाहिँ रकी ताल्चा भडेल। मैले यही पुल्चोक क्याम्पसबाट ब्याचलर अनि मास्टर वाटर रिसोर्स इन्जिनियरिङमा गरेको। त्यसपछि पिएचडीको लागि क्योतो युनिभर्सिटीमा सेडिमेन्ट ट्रान्सपोर्ट अनि हाइड्रोलिक्स सम्बन्धी पिएचडी गरेको थिएँ। सरोज, तिमीले पनि त्यही गरेको त हो नि होइन?
हो।
हामी लगभग हाम्रो जर्नी, एकाडेमियाको जर्नी लगभग ब्याचलर, मास्टर अनि पिएचडीसम्म एउटै इन्स्टिच्युटबाट एउटै प्रोफेसरको अन्तर्गत गऱ्यौँ। तर पनि सबैलाई भन्दाखेरि अब सिभिल इन्जिनियरिङको वाटर भन्ने एउटा सोचा हुन्छ, वाटरभित्र गएपछि वाटरको पनि विभिन्न टपिक्सहरू हुन्छ, त्यसमा सरोजको आफ्नै टपिक्समा काम गरिरहेछ। मैले सकेसम्म अलिकति झुकाव मेरो हाइड्रोक्लाइमेटोलोजीमा अलिक बढी झुकाव छ। अनि त्यसपछि अहिलेको मार्केटमा मसिन लर्निङ, एआई हाबी भइरहेको अवस्थामा मैले मेरो रिसर्च पनि आफू इभल्भ हुँदैछु भनेपछि मैले चाहिँ सुरुमा यो रिसर्च गर्छु, त्यसपछि म यसमा चाहिँ म दक्षता हासिल गर्छु भन्ने सोचे पनि थिइनँ पहिला। एउटा गऱ्यो, त्यसपछि अर्को बाटो खुल्छ भन्ने हिसाबले हाइड्रोमिट्रोलोजीमा काम गरेँ, अलिअलि रिसर्च। त्यसपछि पिएचडी थिसिस गर्दाखेरि तिमीले देखेकै थियौ होइन, सेडिमेन्ट ट्रान्सपोर्ट टाइपको थियो। अनि पोस्टडक गर्दाखेरि समस्या खोलामा छ भने खोला मात्र समस्यामा समाधान गरेर हुँदैन, त्यसको जलाधारमा हेर्नुपर्छ भन्ने हिसाबले वाटर सेड लेभलमा गयौँ। अनि क्लाइमेट चेन्ज अलिअलि टच भयो, किनभने बाढी आएको हुन्छ खोलामा, ल नक्कुमा बाढी आयो, अब नक्कुको बाढी आयो भनेर नक्कुमै मात्र सबैले रिसर्च गर्ने हो भन्नेमा सल्भ नहुन सक्छ। अब त्यो सोर्स के हो भन्ने हिसाब आउँछ। अनि सोर्समा फेरि अहिले भएको एक्सट्रिमको परिपाटी चेन्ज भएको छ कि, क्लाइमेट चेन्जको असर छ कि भनेर मैले मेरो रिसर्चमा बिस्तारै क्लाइमेट चेन्ज आउन थालेँ। अनि त्यसपछि रिसर्च गर्दा गर्दै जापानबाट म अमेरिका मुभ भएँ। अनि अमेरिकामा फर्स्टमा जाँदाखेरि मेरो रिसर्च अलिकति कृषिसँग सम्बन्धित, पानी त पानी, तर कृषिसँग सम्बन्धित थियो। अनि फेरि उता सुरु सुरुमा जाँदाखेरि, जापानबाट अमेरिका जाँदाखेरि रिसर्चको डिजाइन, अर्को गर्ने तरिकाहरू पनि फरक थियो। अनि त्यो बेलासम्म पनि मलाई ड्रोनबाट धेरै रिसर्च गर्नु मिल्छ भन्ने पनि थाहा थिएन। त्यहाँ गएपछि सिक्दै गएँ। त्यो भनिरहँदाखेरि चाहिँ मैले अहिलेसम्म रिसर्च सिकिरहेको छु। मैले रिसर्च सिक्ने कुरा सकेको छैन। अनि अहिले रिसेन्टली ज्याक्सन स्टेट युनिभर्सिटीमा एज एन एसिस्टेन्ट प्रोफेसर छु। मेरो अन्तर्गत केही विद्यार्थीहरू छन्। जुन कुरा मैले गर्छु भनेर सोचेको, गर्न नसकेका कुराहरू चाहिँ अहिले विद्यार्थीहरूले गरिराख्नु भएको छ। अनि सँगसँगै भ्याएको बेलामा मैले अहिले अमेरिका बसे पनि नेपालमा अनुसन्धान गर्न इच्छुक साथीभाइहरू कोही कनेक्टमा आयो भने यस्तै अघिदेखि भनेका हाइड्रो क्लाइमेटोलोजी अनि मिट्रोलोजी अनि क्लाइमेट चेन्ज, वाटरसेडको डाइनामिक्स, सेडिमेन्ट ट्रान्सपोर्ट, रिभर मोर्फोलोजीदेखि यस्ता यावत टपिकहरूमा मिलेसम्म, जानेसम्म सजेसन दिइरहेको हुन्छु। अनि मेरो रिसर्चको जर्नी अब नेपालबाट सुरु गरेर युएसमा जाँदाखेरि टपिक पनि मुभ भइरहेछ। मैले टाइम टाइममा अब हामी गाडी चलाउँछौँ भने गियर चेन्ज गरे जस्तै अहिले एक्ज्याक्ट भन्नुपर्दा अहिले मेरो मेन टपिक चाहिँ मैले अहिले मसिन लर्निङ, अघि गरेका सबै टपिकमा मसिन लर्निङलाई चाहिँ इम्बेड गर्ने खोजिरहेको छु अहिले चाहिँ मैले।
ए, ओके। भनेपछि अब अहिलेको जुन यो ग्लोबल ट्रेन्ड जतातिर गइरहेको छ, त्यो अनुसार, समय अनुसार आफूलाई त्यतातिर ढाल्दै समय सापेक्ष चाहिँ हुन खोजिराखेको छ।
हजुर,
तिमीलाई यो हाइड्रोक्लाइमेटोलोजी, यो वाटर रिसोर्सेस, यो वाटर रिसोर्स डिजास्टर, त्यही सेक्टरमा लाग्नलाई चाहिँ कसरी इन्सपिरेसन अथवा के कुराले चाहिँ त्यतातिर लाग्न चाहिँ मोटिभेट भयो?
यो एकदम रमाइलो छ। तिमीलाई थाहा छँदैछ नि, म ब्याचलरमा हामी सँगै हुँदाखेरि फोर्थ इयरमा प्रोजेक्ट र इभन इलेक्टिभ हुँदाखेरि त्यो सिभिल इन्जिनियर भएर सोच्दाखेरि फोर्थ इयर प्रोजेक्ट र इलेक्टिभ भनेको चाहिँ आफ्नो करियरमा जुन टपिक मनपर्छ त्यो गर्ने हुन्थ्यो। अब मेरो हेर्ने हो भने मैले त्यो बेलामा ट्रान्सपोर्टेसन लिएको थिएँ। Elective 1 transportation, elective 2 transportation, project transportation भनेपछि मैले त्यो बेलासम्म पनि सोचेको थिएन कि म वाटरको फिल्डमा ल्यान्ड गर्छु भनेपछि। अनि त्यो हिसाबले सोच्दाखेरि चाहिँ त्यो बेलामा हामीलाई गाइड गर्ने, कुन टपिकमा के के हुन्छ भन्ने खालको गाइड गर्ने, सुपरभिजन गर्ने, मेन्टरिङ गर्ने त्यति धेरै मोटिभेसनल अर डिरेक्सनल खालको देखाउने खालको नहुँदाखेरि आफैले बुझ्दै गएपछि एउटा टपिकमा टेक्यो, अनि त्यसपछि अर्को आयो भनेपछि जुन आउँदै गयो त्यसरी गएँ भन्नु पर्ला। अनि ट्रान्सपोर्टेसनमा थिएँ, मेरो सोच म ट्रान्सपोर्टमा केही गर्छु भन्ने थियो ब्याचलरको डिग्री आउँदासम्म। अनि त्यसपछि हो, अब पुल्चोक क्याम्पसमा वाटर रिसोर्स एकदम राम्रो मानिनेको एन्ट्रान्समा हुन्छ, वाटर पनि ट्रान्सपोर्टेसनलाई चाहिँ चाहिन्छ। हामीले ट्रान्सपोर्ट पढ्दाखेरि चाहिँ ट्रान्सपोर्टेसनको एनिमी वाटर हो भन्थ्यो होइन। अनि एन्ट्रान्स दिँदासम्म पनि वाटर फिल्डमा के के हुन्छ थाहा थिएन। इन्ट्रान्स चाहिँ दियौँ, अनि त्यसपछि नाम निक्लेपछि वाटर रिसोर्स पढियो। त्यसबाट चाहिँ टर्निङ पोइन्ट सुरु भयो मेरो। ट्रान्सपोर्ट छोडेँ मैले होइन। थाहा थिएन त्यो बेलासम्म के हुन्थ्यो भने ब्याचलर पढ्दासम्म जे अगाडि आयो त्यो गर्ने भने जस्तो, ए ट्रान्सपोर्टेसनमा यो यो टपिक खुल्या छ, हामी गरौँ भन्ने भयो, ल भयो। त्यसपछि वाटर रिसोर्स जाउँ त भन्ने भयो, वाटर रिसोर्स भयो। त्यति बेलासम्म पनि वाटर रिसोर्सको थेसिस गऱ्यौँ, बुझायौँ। अब रिसर्च गर्छु भन्ने मेन्टालिटी खासै थिएन। अनि एक डेढ वर्ष नेपालमा डिफ्रेन्ट फिल्डमा काम गरेर हेरेपछि अलिअलि थाहा हुन थाल्यो।
इभन मैले थेसिस बुझाउँदासम्म पनि जर्नल आर्टिकल भने कस्तो हुन्छ थाहा थिएन। भनेपछि हाम्रो टाइममा, यो धेरै पुरानो पनि होइन, हामीले थेसिस गरेर भएन, अब 12-13 वर्ष अगाडिसम्म पनि हामीले थेसिस गर्दासम्म जर्नल पेपर कसरी पढ्ने, कहाँ भेटाउने भन्ने पनि थाहा थिएन।
त्यो ट्रेन्ड नै थिएन, त्यो ट्रेन्ड नै थिएन।
अनि त्यसरी चाहिँ अब गर्दै गएपछि अलिअलि थाहा पाउँदै, अनि मैले आफै चाहिँ फर्स्टमा मेरो वाटरमा झुकाव भएको चाहिँ सुरु सुरुमा चाहिँ मेरो आफै आफै एक्सप्लोरेसनमा चाहिँ ए क्लाइमेट चेन्जमा कन्फरेन्सहरू धेरै हुने रहेछ भन्ने थाहा पाइरहेको थिएँ। अनि अलिअलि वाटर रिसर्चमा मास्टर गरिसकेको, अब रिसर्च त थाहा थिएन, तर अलिअलि आफ्नो बुझाइले सकेसम्म एक दुईवटा एब्स्ट्र्याक्ट लेखेर एउटा दुईवटा कन्फरेन्स ट्राई गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ कन्फरेन्स म फर्स्टमा एउटा कन्फरेन्स होइन, एउटा हाइड्रोलोजीको ट्रेनिङ नेदरल्यान्डमा ट्रेनिङ गएको थिएँ वाटर रिलेटेड। त्यसपछि त्यहाँ 21 दिनको ट्रेनिङ थियो। अनि त्यहाँ वाटरको बारेमा चाहिँ त्यहाँका विद्यार्थीहरू मास्टर स्टुडेन्टले रिसर्च गर्ने देखेँ कि म चाहिँ त्यहाँ नेदरल्यान्ड घुम्न जानको हिसाबले भरेको थिएँ मैले। अनि त्यसपछि ए त्यहाँ मास्टर पढ्ने विद्यार्थीहरूले त आर्टिकल गर्ने रहेछ, पब्लिकेसन गर्ने रहेछ भनेर त्यहाँबाट फर्केपछि चाहिँ होइन म नि अब पिएचडी गर्छु भनेर सोच्न थालेँ। अनि त्यही क्रममा मैले पिएचडी क्योतो युनिभर्सिटीमा पाउनुमा पनि अब नरेन्द्र मान सरको पनि रेकमेन्डेसनदेखि लिएर धेरै कुराहरू छ। त्यसपछि त्यताबाट अलिअलि रिसर्च बुझेपछि मैले आफै एक्सप्लोर गर्न थालेँ। अनि सरहरूसँग, फुलचोक क्याम्पसको सरहरूसँग म अब पिएचडी गर्न इन्ट्रेस्ट छ, रिसर्च म अबदेखि भए पनि गर्छु भन्ने सोचेँ भन्ने हिसाबले मैले स्टार्ट गरेँ। अनि लगत्तै जापानमा मेरो फुल स्कलरसिपमा मेक्सबाट पिएचडी पाएँ। अनि जापान जानु अगाडि चाहिँ फेरि मेरो लगत्तै पहिले बुझाएका दुईवटा एब्स्ट्र्याक्टका इन्टरनेसनल ट्रिपहरू पनि थिए। भनेपछि म जापान जानु अगाडि चाहिँ म क्यानाडा र चाइना गरेर दुईवटा अरू देश पनि गएँ। अनि म त्यसमा रमाउन थालेँ। ए यसमा चाहिँ त्यो बेलासम्म मेरो रमाउने चिज भनेको ए बाहिर गएर घुम्ने, नेटवर्क बनाउने भन्ने थियो। अनि पिएचडी गरिसकेपछि अनि बल्ल बुझ्न थालेँ। अनि मलाई के लाग्यो भने म मेरो जर्नीमा पिएचडी गरेपछि बल्ल रिसर्च बुझेँ। अनि त्यसपछि मैले आफ्नो पिएचडी सकेपछि अबको जेनेरेसनलाई चाहिँ हामीले पहिले ब्याचलर हुँदा अरू या मास्टर गर्दा चाहिँ यस्तो रिसर्च हो भनेर भन्ने हो भने मेरो चाहिँ 4 वर्षको कुराइ त उनीहरूले 4 वर्ष कुर्नु परेन भन्ने होला भनेर चाहिँ अनि मैले आफूले सकेसम्म इन्ट्रेस्टेड, सबैलाई रिसर्च इन्ट्रेस्ट नहुन सक्छ नि त। त्यसपछि मैले चाहिँ अनि पटक पटक भ्याएको बेलामा जापानबाट नेपाल आउँदा पनि कलेज, डिफ्रेन्ट कलेजहरूमा चाहिँ फोर्थ इयर थर्ड इयरकोहरूलाई ए रिसर्च यस्तो हो, सबै लाग्नुपर्छ भनेको छैन, लाग्नेहरू चाहिँ लाग्न सक्छ है भनेर चाहिँ मैले पनि भन्न थालेँ। मलाई त्यो भएको भए चाहिँ म अलि अगाडि लाग्थेँ कि होइन। मैले चाहिँ अब आफ्नै सिकाइ भोगाइबाट चाहिँ म बिस्तारै ल्यान्डिङ गरेँ। अनि यति भन्दाखेरि रिसर्च के हो थाहा नभइकन रिसर्चमा गएँ भन्नु पर्ला।
त्यही त, अब पहिला पहिला चाहिँ तिमीले भने जस्तै एउटा गाइडेन्स हुँदैन थियो, रिसर्चको ट्रेन्ड नै अब हामीसँगै समकक्षी भएको हिसाबले। अब जस्तै उसले ट्रान्सपोर्टेसन लियो, किनभने त्यहाँ साथीभाइको पनि एउटा ग्रुपको पनि कुरा हुन्छ होइन, इलेक्टिभ लिनुमा ल लिम यो लिम भन्छ, अनि प्रोजेक्ट लिने बेला पनि ग्रुप बनाएर लिनुपर्छ, त्यो भएर लियो।
हो हो हो, त्यही नै भएको।
तर अहिले अलिकति सिनेरियो चाहिँ अब रकीले पनि त्यो कुरा रियलाइज गरेछ, रकीले पनि स्टुडेन्टहरूलाई गाइड गरिरहेछ, हामी पनि गाइड गरेर हुन्छौँ। अहिले चाहिँ स्टुडेन्टलाई जो सुरुबाटै एउटा फोकस एरियामा जाने चाहिँ एउटा ट्रेन्ड छ, त्यो चाहिँ एउटा अहिलेको चाहिँ पहिला र अहिलेमा अलिकति इम्प्रुभ भएको चाहिँ हामीले त्यो कुरा चाहिँ देख्न सक्छौँ।
हो हो हो
र अब यो सँगसँगै अब रिसर्चमा इन्ट्रेस्टेड मान्छेहरू त अब आइराख्नु भएको छ होइन, धेरै स्टुडेन्टहरू या इभन चाहिँ प्रोफेसनली काम गर्ने मान्छेहरू पनि रिसर्चमा चाहिँ इन्भल्भ हुन पाए हुन्थ्यो भनिराख्नु भएको छ।
हो हो।
तर अब रिसर्च गर्छु भन्दैमा त्यसका पनि डिफ्रेन्ट च्यालेन्जेसहरू छन् होइन। तिमीले चाहिँ रिसर्च क्यारियर सुरु गर्दा रिसर्चमा अब अहिले पनि लागिरहेको चाहिँ सन्दर्भमा के कस्ता चाहिँ मतलब क्रिटिकल च्यालेन्जेसहरू चाहिँ भोग्नुपर्छ, त्यसको लागि हामी पहिल्यै तयार हुनुपर्छ भन्ने चाहिँ कुरा तिम्रो अनुभवले के भन्छ?
ए यसमा पनि एउटा रमाइलो पक्ष नै भन्छु म। हामीले केही कुरालाई च्यालेन्ज भनेर लियौँ भने चाहिँ ए यो त च्यालेन्ज म गर्न सक्दिनँ भन्ने हुन्छ होइन। म चाहिँ त्यसलाई अर्को पक्षबाट हेर भन्छु सबैलाई। च्यालेन्ज भने कहिले पनि सक्दैन, लाइफमा पनि भइरहेको छ। त्यो कुराबाट चाहिँ के सिक्न सक्छौँ, ट्राई गर्ने। मैले चाहिँ एउटा कुरा हाइपोथेसिस राख्छु, म यो गर्छु, तर त्यो पार्टसम्म पुगेन भने पनि त्यहाँबाट केही सिक्न सकिन्छ कि भनेर त्यसरी पहिलेबाट सोच्ने हो। त्यसरी चाहिँ मोटिभेटेड गर्ने हो विद्यार्थीलाई चाहिँ, तिमीले एउटा सोच यो गर्छु, तर जाँदा जाँदै बाटोमा एक ठाउँमा पुग्दासम्म तिमीले सोचे जस्तो भएन भनेपछि त्यो जर्नीमा त केही कुरा सिक्छौ नि। त्यसरी लियौ भने चाहिँ कामहरू सहज हुन्छ। किनभने रिसर्चमा चाहिँ एउटा पर्सिभरेन्स चाहिँ चाहिन्छ। किनभने रिसर्चको आउटकम कसैले देख्छ भने एउटा म्यानुस्क्रिप्ट फर्ममा आउनु पऱ्यो, जर्नलमा आउनु पऱ्यो, केही नभए पनि 2 पेजको न्युज लेटर केही चिजमा पब्लिस भएपछि मान्छेले देख्छ। नत्र भने रिसर्च दिन रात कसैले गरिरहेछ, उसको फ्यामिली एक दुईजना र साथीभाइ भाइ कसैलाई पनि थाहा हुँदैन, होइन? अनि त्यो ठाउँसम्म पुग्नलाई टाइम लाग्छ सुरुको। त्यो भनेपछि पर्सिभरेन्स चाहिन्छ। पर्सिभरेन्स गर्दाखेरि आउटकम बिचमा एक्सपेक्ट गर्न थाल्यो भने चाहिँ, ए मैले यो खोजेको यो पाएको छैन भनेर खोज्न थाल्यो भने चाहिँ मान्छेहरू हराउँदै जान्छ। अनि मेरो केसमा पनि अब च्यालेन्जेसहरू त थिए। केही काम गर्न खोज्छु, डेटा हेऱ्यो डेटा नमिल्ने, अब मोडेल हेर्न खोज्यो मोडेल नमिल्ने, होइन, हामी टेक्निकल्ली भन्नुपर्दा। अनि अलिअलि डेटा एनालाइसिस गर्न खोज्यो, पढ्न त हामीले 4 वर्षमा कतिवटा 48वटा सब्जेक्ट पढाएको हुन्छौँ। डेटा एनालाइसिस गर्न खोज्यो, स्ट्याटिस्टिक के हो मैले त नजाने हो कि क्या हो जस्तो लाग्ने, होइन? अलिक डिपली हेर्न खोज्यो, कसैको पेपर पढ्यो के पनि नबुझ्ने, होइन? हामी यसो हेरेर सर्फेसली चाहिँ थाहा भइरहेको हुन्छ। त्यो भनेपछि यसलाई त अब कठिनाइ मैले नसक्ने भनेर सोच्ने हो भने त कहिले पनि सल्भ हुँदैन। ए मेरो चाहिँ यसमा कमजोरी रहेछ, म स्ट्याटिस्टिक्समा कमजोरी रहेछ, त्यो भएपछि मैले अलिकति अरू पढ्नु पऱ्यो भनेर लियो भने विद्यार्थीले, अरू इभन मैले पनि त्यही हिसाबमा म आफू चाहिँ त्यही गर्थेँ। मलाई जुन कुरा कमजोर लाग्थ्यो म आफू त्यसमा चाहिँ अझ बढी टाइम दिन्थेँ। अनि म चाहिँ च्यालेन्ज भन्दिनँ कि त्यसलाई चाहिँ झन् अपर्च्युनिटी लिन्छु। च्यालेन्जलाई अपर्च्युनिटी लिने हो भने चाहिँ आफ्नो लाइफमा लेख्न कसैलाई गाह्रो हुन्छ, हो मेरो राइटिङ नराम्रो रहेछ, त्यसो भए के गर्नु पऱ्यो त, रिडिङ धेरै गर्नु पऱ्यो, राइटिङ राख्नु पऱ्यो। अब म्याथ कसैलाई राम्रो लाग्छ भने अब उसले म्याथ आफ्नो ठाउँमा ल्याउनु पऱ्यो। त्यो भनेपछि आफ्नो स्किल आफैसँग हुन्छ, युनिकनेस हुन्छ नि। मेरो जर्नीमा चाहिँ फर्स्टको स्टार्टिङको रिसर्च फेजमा चाहिँ म चाहिँ आफैलाई अलिकति म्याथ चाहिँ मलाई सजिलो लाग्थ्यो, म्याथ बाहेक चाहिँ सबै गाह्रो लाग्थ्यो। अनि मैले फर्स्टमा काम गर्दाखेरि चाहिँ जे कुरा पनि म म्याथसँग ल्याएर गर्थेँ, यसलाई पनि म्याथ बनाऊँ सल्भ हुन्छ, अनि अरू कुरा चाहिँ हेर्दै गरौँला भन्ने हिसाबले सोच्थेँ। अनि त्यसो गर्दै गर्दै गएपछि अरू अरू अब नजाने कुरा पनि पढ्दै गयो पढ्दै गयो पढ्दै गएपछि अलिक सजिलो हुन थाल्छ नि। त्यो हिसाबले लिन सकिन्छ होला। त्यही भएर मैले च्यालेन्जेस भनेर ठ्याक्कै यही हो भन्दिनँ, तर च्यालेन्जलाई चाहिँ अपर्च्युनिटी लिने हो भने सिकाइ हुन्छ। नेपालको केसमा चाहिँ एउटा ठ्याक्कै देखिने चाहिँ केही चिज गरौँ भन्नलाई त कसैको फलो गरेर देखिन्छ, तर डेटा चाहिँ प्रब्लम भइरहेको हुन्छ। एउटा भेटिन्छ त्यो टाइपको डेटा भेटिँदैन। भन्नु खोजेको चाहिँ डिफल्ट फोल्डरको एउटा let's चाहिँ प्र्याक्टिस केस चाहिँ सरर रन हुन्छ, जेको पनि हाइड्रोलोजी हुनसक्छ, वाटरसेडको हुनसक्छ, इन्भाइरोमेन्टको हुनसक्छ। अनि आफ्नो फिल्डमा ल म रियल्ली गर्छु मेरो ठाउँमा भनेपछि डेटा नमिल्ने, अड्किएको हुने, कसैले सोध्न पनि मान्छे नहुने, होइन? अनि हैरान हुने कि अब यो सकिन्न बरु म चिया खान जान्छु भनेर जाने हो भने त त्यो त पज हुने भयो नि त। त्यो भएको हुनाले चाहिँ अब यसलाई सल्भ कसरी गर्ने, मान्छे खोज्नु पऱ्यो। मैले गर्दाखेरि इभन तिमीले पनि त तिम्रो मास्टर थिसिस गर्दाखेरि इमी गएर हेल्प लिएर गर्नु परेको थियो, होइन?
एक्ज्याक्टली।
त्यस्तै मेरो केसमा मैले मेरो थिसिस गर्दा माइक भन्ने सफ्टवेयर चलाउँछु भने नेपालमा माइक चलाउने मान्छे नै कोही पनि भेटिनँ, होइन? अनि अब त्यस बेला मैले अब टपिक चेन्ज गर्छु भनेर लागेको भए त गर्थिनँ नि, होइन? त्यसलाई चाहिँ ए अब कसरी सिक्ने भनेर लिएँ। त्यसरी नै अबकोहरूले पनि लिने हो भने सल्भ हुन्छ। मेन चाहिँ अनि डेटा के छ एउटा चाहिँ फर्स्टमा हेर्नुपर्छ होला। कहिलेकाहीँ चाहिँ एकदम स्टेट अफ आर्ट कुरा बाहिर भइरहेको हुन्छ, त्यसलाई डाइरेक्ट रेप्लिकेट नहुन सक्छ। यी नै भन्नु पर्ला। अब म ओभरअलमा भन्नुपर्दाखेरि सबै कुरा फेरि आफूले भनेको स्टडी एरियामा नभेट्न सक्छ, त्यही भएर अलिक फ्लेक्जिबल पनि हुनुपर्छ। मैले पटक पटक त्यो पनि गरेको छु, एउटा आइडिया आउँछ तर एउटा स्टडी एरियामा भेट्दैन अनि अर्को स्टडी एरियामा मुभ भएको, होइन? त्यो भनेको पनि एउटा लर्निङै भयो, त्यस्तै भन्नु पर्ला।
भनेपछि समग्रमा भन्नुपर्दा अब च्यालेन्जेस छ भनेर अब त्यो फिल्ड इन्ट्रेस्ट आफ्नो त्यो फिल्डमा हुँदै गर्दाखेरि त्यसलाई चाहिँ ए च्यालेन्जेस छ अब बरु फिल्ड नै चेन्ज गरौँ भनेर भन्दा पनि त्यसलाई अपर्च्युनिटीको रूपमा लिएर त्यहाँभित्र पसिसकेपछि केही न केही चाहिँ एउटा निष्कर्षमा पुगिन्छ भन्ने दृष्टिकोणबाट स्टुडेन्टहरू र इन्ट्रेस्टेड मान्छे लाग्नु पऱ्यो।
हो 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 त्यही त्यही
र सँगसँगै चाहिँ अलिकति मैले रकीले भनेको कुरामा एड गर्न चाहिँ के चाहेँ भने, जस्तै म पनि स्टुडेन्टलाई कहिले के भन्छु भने ए ला यो टपिक त कस्तो अप्ठ्यारो, यसमा त मोडलिङ गर्नुपर्ने, यसमा त चाहिँ कोड चलाउनु पर्ने अथवा यस्तो, तर सबै जुन पेपरहरू चाहिँ तिमीहरूले पढिरहेछौ ऊ पनि त कुनै बेला स्टुडेन्ट त हो नि, उसले पनि स्टुडेन्टकै लाइफबाट सुरु गर्यो, उसले पनि जिरो स्क्रचबाट सुरु गरे हो नि त।
हो हो हो।
त्यो भएर चाहिँ त्यो सेन्सबाट चाहिँ स्टार्ट गऱ्यो भने मलाई जहाँसम्म लाग्छ अब कन्क्लुजनमा पुगिन्छ, रिजल्ट चाहिँ आउँछ।
म एउटा कुरा जोड्छु यसमा। हामी कहिलेकाहीँ नन कोडिङ ब्याकग्राउन्ड भनौँ न, जस्तै सिभिलकोहरू, हामी कोडिङ हाम्रो होइन, एउटा सब्जेक्ट छ फोर्ट्रान पढे पनि फोर्ट्रान कटायौँ, अब C++ छ भने C++ पढेर कटायौँ, मेरो कोडिङ होइन मलाई पुग्यो भन्ने सोचिरहेको हुन्छ। अब उसलाई चाहिँ म के भन्न चाहन्छु भने, अब कोही कम्प्युटर इन्जिनियरले केही कुरा सिकेको छ भने उसको पनि आफ्नै 48वटा सब्जेक्टमा एउटा टपिक 3-4 सेमेस्टर पढायो होला भनेपछि उसले टाइम वाइज सोच्ने हो भने उसले पनि 6 महिना 1 वर्ष 1.5 वर्ष पढेको हुनुपर्छ।
हो,
अब तिमीले अहिलेसम्म कोडिङ आउँदैन भने तिमीले अबको 1.5 वर्ष दियो भने त तिमी पनि equivalent to that for that particular subject त हुन सक्छौ नि।
भइहाल्यो। एक्ज्याक्टली, एक्ज्याक्टली हो।
भनेपछि त्यसरी सोच्ने हो भने त हामीले गर्न नसक्ने होइन नि त, हामीले पनि टाइम पो दिनु पऱ्यो नि त।
यो मेरो फिल्ड होइन मात्रै भन्नु भएन कि। म त्यही भन्छु, मैले मेरो रिसर्चको पाथ हेर्ने हो भने सकेसम्म इन्टरडिसिप्लिन गर्दा कहिलेकाहीँ सोइल साइन्टिस्टसँग गरे हुन्छु। हो, सोइल बुझ्दिनँ, तर मलाई चाहिएको जति बुझ्नलाई त म जतिखेर पनि त मेरो पनि त लर्निङ फेज हो नि त।
छ छ छ
यो चाहिँ प्योर सोइल साइन्टिस्टले मात्र पढ्ने भन्न भएन, डिटेलमा उनीहरू एक्सपर्ट छन्, गर्छन्, तर आफूलाई चाहिने जति त मैले पनि त अबको 10 दिन पढेँ भने त एउटा लेभल सक्छु नि भने त्यसरी लिने हो भने चाहिँ हामी जुनै पनि टपिकमा लिङ्क गर्न सक्छौँ।
एडभान्स पुगिन्छ, सकिन्छ।
त्यसरी चाहिँ विद्यार्थीले पनि लिनुपर्छ जस्तो लाग्छ मलाई।
हो,
यो मेरो फिल्डै होइन, म सक्दै सक्दिनँ भन्न मिलेन, अलिक टाइम दियो भने सक्नु पऱ्यो।
एक्ज्याक्टली।
किनभने त्यो सक्ने मान्छे छ भनेपछि मान्छेले सक्छ भनेपछि त्यो कुनै एउटा चाहिँ एआई आएर अरू मान्छे नभइकन अरूले गर्ने भनेपछि मान्छेले सक्ने भनेपछि मैले पनि सक्ने ट्राई त गर्नु पऱ्यो नि।
हो, एक्ज्याक्टली, त्यही त भने सुरुमै ब्यारियर राखिदिनु भएन।
हो,
हामीले माइन्डमा चाहिँ ल यो सुरुमै चाहिँ यस्तो हो, यो मेरो फिल्ड होइन, मलाई भन्नु भएन होइन, त्यसमा चाहिँ अगाडि बढ्यो भने हुन्छ।
म सक्दिनँ भन्नु भएन, ट्राई गर्नु पर्यो। गर्दा गर्दै नसकिने ठाउँ आउँछ, त्यो भएपछि त्यो ठाउँ पुगेपछि एउटासँग हेल्प लिन मिल्छ, कोही न कोही भेटिएला।
ठाउँमा नै हेल्प लिने हो।
अहिलेको ग्लोबल कम्युनिटी त सानो छ नि।
प्लस आजभोलि रिसोर्सेस पनि अब चाहिँ इन्टरनेटमा पनि धेरै पाइन्छ आजभोलि होइन।
अनि इभन हामीले ल जस्तै एउटा कुनै मोडल चलायौँ, त्यसको डेभलपर युकेमा छ भने हामीले एउटा इमेल गर्ने हो भने रेस्पोन्स आजको आज नआयो भने भोलिसम्म आउँछ।
एक्ज्याक्टली, आउँछ आउँछ, एक्ज्याक्टली आउँछ, हो,
भनेपछि ट्राई गर्नु पर्यो। यो मेरो फिल्ड होइन भन्न चाहिँ अलिक भएन।
एक्ज्याक्टली। ओके, ल अब अलिकति हामी यो विषयवस्तुबाट अलि ग्लोबली चाहिँ अहिले यो चाहिँ हाम्रो हाइड्रोक्लाइमेटोलोजी, वाटर रिसोर्सेस र नेचुरल डिजास्टर्सको सेक्टरमा के कस्ता इमर्जिङ ट्रेन्ड्सहरू छन्? किनभने अब यहाँ नेपालमा बसिरहेका, नेपालमा काम गरिरहेका स्टुडेन्ट र प्रोफेसनलहरूलाई अब केही इन्टरनेटको माध्यमबाट केही त थाहा छ, तर डाइरेक्ट अब कोलाबोरेसन कहीँ बाहिरकोसँग नभएको हुनसक्छ। त्यो नभएको सन्दर्भमा चाहिँ अब त्यो ग्याप हुन्छ, हामी अब बाहिरको ट्रेन्डभन्दा धेरै नै अब पछाडि परिरहेको पनि त्यो रियलाइज नहुनसक्छ होइन। अब अलिअलि थाहा भइरहेको मान्छेलाई त त्यो कुरा थाहा होला होइन, त्यो रिसर्च फिल्ड अलिक बुझिरहेकोलाई।
हो
भनेपछि चाहिँ अहिले चाहिँ मतलब यो इमर्जिङ रिसर्च ट्रेन्ड कस्तो छ यो फिल्डमा होइन, ओभरअल ग्लोबल कन्टेक्स्टमा हेर्नु पर्दाखेरि चाहिँ हाइड्रोक्लाइमेटोलोजी, वाटर रिसोर्सेस, डिजास्टरको चाहिँ सेक्टरमा?
हो। यसमा इभल्भिङ भन्ने चिज जहिल्यै हुने कुरा भयो होइन। अब टपिक पनि इभल्भ भइरहेछ, अनि जेनेरेसन पनि इभल्भ भइरहेछ, अनि कम्प्युटेसनल कुराहरू एकदमै धेरै आजकल आइरहेछ। पहिले हामीले केही चिज कम्प्युट गर्नु पऱ्यो भने एउटा कम्प्युटरमा प्रोसेस गराउनु कति टाइम लाग्थ्यो नि, अनि त्यो कुरा हेर्दाखेरि चाहिँ ओभरअल सबै टपिकमा अहिले अलिक ठुलो काम कम्प्युट गर्नु पऱ्यो भने क्लाउडमा कम्प्युट गर्ने, अनि त्यसपछि कोडिङ जाने पनि नजाने पनि एक लेभलको कोडिङ गर्नुपर्ने। अनि अर्को चाहिँ के भने हामी पहिला सिभीमा लेख्थ्यौँ नि होइन, केही कुरा अटोक्याड सिक्यौँ भने अटोक्याड भनेर राख्छौँ नि, अटोक्याड राखेपछि अटोक्याड जानेछ भन्ने बुझिन्छ। अब बाहिरको परिप्रेक्ष्यमा चाहिँ कस्तो हुन थाल्यो भने सिभीमा राखे पनि नराखे पनि अलिअलि कोडिङ चाहिँ विद्यार्थीले जानेकै हुन्छ भन्ने भइसकेको छ।
एउटा कन्सेप्ट हो।
भनेपछि मैले पाइथन जानेको छु भनेर सिभीमा राख्ने होइन कि, पाइथनबाट गरेको प्रोजेक्ट, मिनी प्रोजेक्ट, प्रोजेक्ट भन्नाले ठुलो प्रोजेक्ट हुनु पर्दैन, क्लासकै क्लास वर्क हुनसक्छ, त्यसलाई त्यसरी सोचेको हुन्छ। भनेपछि मैले ओभरअलमा भन्नुपर्दाखेरि कम्प्युटेसनल्ली क्लाउडमा कम्प्युट गर्ने, डिप्लोय गर्ने अनि स्केलेबल अप्रोच गर्ने खालको काम भइरहेको हुन्छ। अनि नेपालमा पनि देखिन्छ नि, च्याट जिपिटी जबदेखि ओपन हुन थाल्यो रिसर्चमा, इभन कोडिङमा, सबै कुरामा च्याट जिपिटीले हेल्प गरिरहेछ। त्यस्तै गरी उता पनि रिसर्चमा यो एमएलएआई चाहिँ लगभग सबै फिल्डमा आइसकेको छ, हेल्थ फिल्डमा, हाम्रो सिभिल इन्जिनियरिङ, इन्भाइरोमेन्टल साइन्स, त्यो फिल्डमा आइसकेको छ। अनि अर्को कुरा चाहिँ मैले ठ्याक्कै जोड्नु पर्दा चाहिँ उताको प्रोजेक्टहरू चाहिँ अलिकति कम्युनिटी अर प्र्याक्टिकलसँग लिङ्क खालको प्रोजेक्ट हुन्छ। जस्तै ब्याचलर पढ्ने विद्यार्थीहरूले पनि धेरै कुरा एकदमै डिपली नजाने पनि गरेको काम चाहिँ कम्युनिटीसँग लिङ्क हुने खालको प्रोजेक्ट हुन्छ। जस्तै कम्पनीसँग इन्टर्नसिप गरेको हुनसक्ला, त्यो सानो काम गरेको हुन्छ तर रियल फिल्डमा गर्ने खालको गरे हुन्छ। किन भन्दाखेरि अब ग्रेजुएट भएर गएपछि त्यो कम्पनीमा त उसले ठ्याक्कै अब काम गर्छ नि होइन। अब जस्तै एमएलएआईमा केही गरेको छ भने उसको आफ्नो रिसर्चमा त्यही सुरु भइसकेको हुन्छ। अनि हामीले डिजाइन गर्दा नि हामी त्यहाँ उता चाहिँ क्यापस्टोन प्रोजेक्ट भन्छौँ, यहाँ हामी फोर्थ इयर प्रोजेक्ट भने जस्तै प्रोजेक्ट डिजाइन गर्दाखेरि नै रियल फिल्डमा काम हुनेसँग टच हुने खालको गरेको हुन्छ। अनि टपिकहरू हामीले यता सुनेकै, हामीले गरेकै टपिकहरू नै हुनसक्छ। जस्तै सेडिमेन्टको इस्यु छ भनेपछि उता सेडिमेन्टको रिसर्च भइरहेको हुन्छ, तर त्यही रिसर्च यहाँ गर्न खोज्दा चाहिँ यहाँ डेटाले हामीलाई साथ दिइरहेको हुँदैन। त्यो भएकोले हाम्रो नेपालमा भएको रिसर्च ग्लोबलसँग कम्प्याटेबलै छ भन्छु मैले ओभरअल हेर्दाखेरि। म पनि लर्निङ फेजमै छु, मसँग पनि त्यति धेरै एक्सपिरियन्स त छैन ग्लोबल्ली। मैले अहिले हेरिरहेको प्रोजेक्टसँगको ब्याकग्राउन्ड लिने हो भने चाहिँ हामीले गर्ने प्रोजेक्टहरू चाहिँ कम्युनिटी पार्टनरहरू पनि सँगै भइरहेको हुन्छ। अनि जस्तै अर्को फिल्ड चाहिँ इन्टरडिसिप्लिनरी पनि सँगै हुन्छ। एकजनाले इन्जिनियरले इन्जिनियरिङ काम गर्दा गर्दै पनि सँगै ल्याटरली अरू आइरहेको हुन्छ पार्टहरू। त्यो गर्दाखेरि सिक्ने मान्छेले ग्रुपमा काम, लिडरसिपहरूको होइन, टिममा काम गर्ने एउटा विद्यार्थी बेलादेखि सिक्छ। Let's चाहिँ मैले अघि इक्जाम्पल दिएँ होइन, वाटरको मैले हेरिरहेको छु भने सोइल साइन्टिस्टबाट सोइलको एउटाले हेरिरहेछ भनेपछि, अनि एउटा रियल प्रोजेक्ट ड्रोन उडाउने छ भने ड्रोन उडाउनेले उडाइरहेछ भनेपछि, अनि कम्पोनेन्टमा ब्याचलरको विद्यार्थीहरू पनि हुन्छ, उसले चाहिँ ए ठाउँमा गएर रियल इस्यु सल्भ गर्ने ट्राई गरिरहेको हुन्छ।
ओके। अनि अब यो जुन अब एआई होइन, एमएलहरूको कुरा अहिले अब ऱ्यापिडली सबै फिल्डमा त्यो इन्कर्पोरेट भइसकेको छ होइन, कतिपय केसमा त त्यो नभई नहुने पनि स्थिति आइसकेको छ। त्यो सन्दर्भमा चाहिँ अब अहिले नेपालको कन्टेक्स्टमा नेपालका स्टुडेन्ट रिसर्चर्सहरूले, किनभने अब त्यो फिल्डमा यदि त्यसको चाहिँ नलेज लिनु छ भने त्यसलाई र प्लस सँगसँगै अब अहिले एआई रिलेटेड अब च्याट जिपिटी लगायत डिफ्रेन्ट चाहिँ होइन पर्प्लेक्सिटीहरू जुन आइरहेछ, त्यसको युज कसरी गर्ने र एआई एमएल रिलेटेड चाहिँ मतलब कोडिङ अथवा चाहिँ त्यो रिलेटेड टेक्निक्सहरूलाई चाहिँ कसरी उनीहरूले डेभलप गरेर आफ्नो रिसर्च फ्रेमवर्कमा चाहिँ हाल्न सकिन्छ, त्यो के गर्दा बेस्ट होला?
हो हो, त्यो हामी पनि अहिले कोर्समा इम्बेड गर्ने सोचिरहेछौँ। विद्यार्थीहरूले च्याट जिपिटी अनि ओपन एआईहरू यिनीहरू अरू सबैले निकालिरहेको छ होइन, माइक्रोसफ्टको आफ्नै छ। त्यो भइरहँदाखेरि एकदम फुल्ली डिपेन्डेन्ट हुने हो भने चाहिँ त्यसले नेगेटिभ इम्प्याक्ट बढी गर्छ। भनेपछि स्मार्टली चलाउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर हामीले एडभोकेट गरिरहेछौँ।
ओके,
र सकेसम्म मैले पर्सनली मेन्टर गरेको विद्यार्थीहरूलाई अनि मेन्टीहरूलाई चाहिँ च्याट जिपिटी युज नगर्ने होइन, गर्न चाहिँ गर्नै पर्छ। किनभने एक टाइममा क्यालकुलेटर निक्लिँदाखेरि मेरो म्याथै बिग्रिन्छ भनेर म क्यालकुलेटर चलाउँदिनँ भनेर सोच्ने हो भने त त्यसरी मिल्दैन नि। भने जस्तै यो अहिले टेक्नोलोजीमा आइसकेपछि चलाउनु चाहिँ पर्छ, तर त्यसलाई स्मार्टली चलाउनु पऱ्यो, फुल्ली त्यसमा डिपेन्ड हुनु भएन होइन। अब जस्तै सिन्ट्याक्स घोक्नेले मान्छेको समय बढी खाइरहेछ भने अब सिन्ट्याक्सलाई हेल्प गर्छ नि त होइन च्याट जिपिटीले।
एक्ज्याक्टली, हो
भनेपछि मेन काम त प्रम्प्ट त फेरि तिमीले नै दिनु पऱ्यो नि त, दिमाग त तिमीले चलाउनु पऱ्यो।
हो, एक्ज्याक्टली,
अब के गर्ने भनेर अबको जमाना चाहिँ एउटा भन्छ नि त prompt, this is the age of prompt engineering होइन, प्रम्प्ट गर्न जान्नु पऱ्यो। कसैलाई चाहिँ मलाई अब मोमो खान मन लाग्यो, मोमो ल्याइदे भनेर मसिनलाई भन्नु भएन, स्टेप दिनु पऱ्यो। तिमी यो ठाउँ जाऊ, यहाँ जाऊ, यहाँ रेस्टुरेन्टबाट पिकअप गर अनि ल्याऊ भनेर स्टेप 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 गरे जस्तै अब मलाई चाहिँ फ्लड हेर्न मन लाग्यो, मसँग डेटा छ, डेटालाई चाहिँ क्वालिटी कन्ट्रोल गर्नु पऱ्यो, क्वालिटी कन्ट्रोल कुन स्टेपबाट गर्ने, एउटा क्लियर थाहा छैन भने चार पाँचवटा स्टेप तिमी आफै हेर, राम्रो मलाई रेकमेन्ड गर भनेर स्टेप सबै वान बाई वान दिएर गर्ने हो भने अब एमएल एआईले हेल्प गर्छ। तर स्टेपै नबुझिकन मार्केटमा एउटा छ लाइब्रेरी भेटियो, थाहा छैन म लाइब्रेरी एउटा पेपरले चलाएको छ त्यही भएर म चलाउँछु, त्यो प्याटर्न दिएर म अब च्याट जिपिटीलाई चला भन्न चाहिँ भएन। अब कुनै फर्मुला इन्डियामा एकदम फिट भएको छ भने नेपालमा मिल्छ मिल्दैन चाहिँ पहिला क्रस चेक गर्नु पऱ्यो। कुनै फर्मुला let's चाहिँ युएसको फिल्ड बेसबाट डेटा आएको छ भने झ्याप्प ल्याएर त भएन नि। हामी इन्जिनियरको एउटा चाहिँ के हुन्छ भने फर्मुलाबाट दिएको भ्यालु चाहिँ म्याथ गरिसक्यौँ, हामी चाहिँ त्यसलाई डिटर्मिनिस्टिक मानिरहेको हुन्छौँ क्या। अनि त्यसरी नै फेरि च्याट जिपिटीले दिएको पनि सबै डिटर्मिनिस्टिक मान्न थाल्यो भने चाहिँ रङ प्याथमा जान सक्छ। त्यही भएर स्मार्टली सोच्नुपर्ने हुन्छ। अनि अबका दिनमा चाहिँ सकिन्छ भने हाम्रो कोर्समा चाहिँ सबै ठाउँमा इम्बेडै हुनुपर्छ जस्तो लाग्छ बिस्तारै। अब लर्निङ त हामीले पनि गर्नुपर्छ, किनभने हामीलाई पनि थाहा छैन कति इम्बेड गराउँदा चाहिँ राम्रो हुन्छ। होमवर्क भनेर दिन्छौँ, होमवर्क सबै त्यहीँबाट सल्भ गरेर आयो भने त होइन, त्यो पनि त भएन नि होइन। भनेपछि स्किल डेभलप त हुनु पऱ्यो, मान्छे कोही ग्रेजुएट हुँदैछ भनेपछि उसले एक लेभलको स्किल पनि डेभलप गर्नु पऱ्यो। मैले पर्सनली हेर्दाखेरि चाहिँ अहिले एकदम धेरै अपर्च्युनिटी छ, त्यसलाई स्मार्टली मोबिलाइज गर्ने हो भने पहिले पहिले 2 वर्ष 1.5 वर्ष लगाएर गरेको कामलाई अहिले हामीले 15 दिन 20 दिनमा गर्न सकिन्छ। अब भनेपछि हामीले त्यो ठाउँमा हामी पुगिसकेको अवस्थामा हामीले पुरानो पेपर पढ्यौँ भने चाहिँ जस्ताको त्यस्तै गरेर चाहिँ रिसर्च भएन, किनभने त्यो बेलामा त्यति भनेकै गाह्रो काम थियो। अब त्यति काम सजिलो रूपमा हुन्छ भने त अब त्यसमा टेकेर गर्नु पऱ्यो नि त होइन। च्यालेन्ज चाहिँ फेरि थपिन्छ। टेक्नोलोजीले हामीले साथ दिएपछि एउटा फेज थियो, डेटा आउँछ, डेटालाई एनालाइसिस गर्यो, गर्दा गर्दा 6 महिना जान्छ होइन, अनि बल्ल एउटा स्टेप पुग्छ। अब चाहिँ म के गर्ने भन्दा ग्रेजुएसन हुनुपर्ने टाइम हुन्छ, टाइम हुँदैन भन्यो, फ्युचरमा गरौँला, अहिले यति नै गरौँ भन्ने हुन्छ, मान्छे व्यस्त हुन्छ, अब काममा जानु पर्ला, यता होला, त्यो त्यहीँ पज हुन्छ। अब हामी एमएलएआई युज गर्ने हो, च्याट जिपिटीको हेल्प लिने हो भने चाहिँ त्योलाई हामीले स्क्विज गरेर 15-20 दिनमा गर्न सक्ने अवस्था आउँछ। अनि रियल के गर्न खोजेको त्यहाँ जान पाउँछौँ नि त।
यति गर्दा कसैको फोटोकपी चाहिँ गर्नु भएन। फोटोकपी इन the sense कसैले एक ठाउँमा गरेको छ, ल्यायो झ्याप्प होइन, अनि ल यहाँ चलाउँदा अब अनि अहिले एमएल एआईलाई दिएर ल गर्दैन त यो यस्तो स्याम्पल छ गर्दे भनेर चाहिँ भएन। त्यहाँबाट सिक्नु पऱ्यो अनि आफूले चाहिँ आफ्नो भ्यू राख्नु पऱ्यो।
भनेपछि जे होस् अब ती टुल्स टेक्निकलाई मास्टर हुन दिनु भएन, मास्टर चाहिँ हामी आफू हुनु पऱ्यो होइन, मेन कुरो त्यो फिलोसोफीमा चाहिँ जानु पऱ्यो होइन।
हो हो हो, एक्ज्याक्ट, हो हो।
एक्ज्याक्टली। र अब यस सँगसँगै जुन अब अहिलेका हाम्रा करेन्ट स्टुडेन्ट रिसर्चर्सहरूले चाहिँ अब जुन अहिले यो रिसर्चको ट्रेन्ड र ग्लोबली जुन एकदम इभल्भिङ छ त्यसमा चाहिँ आफूलाई चाहिँ मतलब अप टु डेट राख्नलाई के कस्ता स्किल्सहरू चाहिँ डेभलप गर्न जरुरी छ ताकि तिनीहरू त्योमा चाहिँ अब रेलिभेन्ट भइरहोस् उनीहरू अथवा अपडेट भइरहोस्?
मैले स्किल भन्ने कुरामा चाहिँ यो पनि इभल्भिङ कुरा भएकोले आफ्नो एउटा इन्ट्रेस्ट हुन्छ। अघि पनि भने फेरि आफ्नो इन्ट्रेस्ट क्लियर नहुँदा म के गर्ने भन्ने पनि हुन्छ। हामी पनि त्यो बेला हुन्थ्यो नि, कुन समूहले अटोक्याड गरेको छ सिकम सिकम भनेर लागेको हुन्छ, कसैले जिआइएस गर्यो सिकम सिकम भनेर लागेको हुन्छ, अनि हामीलाई थाहा हुँदैन मार्केटमा जे जे भेटिन्छ सिकम भन्ने हुन्छ। आफ्नो स्किलले भ्यासमा सिकेको त अलवेज राम्रो हो। अनि काम गर्दाखेरि कुनै ठाउँमा काम गरिन्छ भने त्यसमा फेरि त्यही टपिकको कुराहरू पनि फेरि काम अनुसार पनि सिकिँदै गइन्छ। भनेपछि स्किल एक्ज्याक्टली यही सिक्ने भन्दाखेरि पनि स्किल सिक्ने एटिच्युड चाहिँ जहिले हुनु पऱ्यो। अनि सक्छौ भने अब जे कुरामा पनि होइन, त्यो इकोनोमिक्समा हुनसक्छ, इभन बिजनेसकोमा हुनसक्छ, जे कुरा पनि हामीले राम्ररी सोच्ने हो भने त्यो डेटा हो भनेपछि डेटाको डिस्ट्रिब्युसन बुझ्नुपर्छ। सकिन्छ टाइम दिन सक्छौँ भने स्ट्याटिस्टिकको कुराहरू बुझ्ने प्लान गऱ्यो भने अल्टिमेटली हाम्रो नेचरमा भएको सबै कुरा चाहिँ अल्टिमेटली डेटा नै हो होइन। हाम्रो कोर्समा जति छ त्योभन्दा बढी अलिकति बढी डेटा डिस्ट्रिब्युसन हामीले पढेको मिन मिडियनभन्दा अलि माथि उठेर डेटा डिस्ट्रिब्युसनको बारे बुझ्ने भनेको स्ट्याटिस्टिकलाई अलिकति हाम्रो ठाउँमा ल्याउने हो भने त्यो जहाँ पनि काम लाग्छ। अनि अर्को कुरा चाहिँ मैले अघि भनेको छु डिटर्मिनिस्टिक छैन जे पनि, भनेपछि अनसर्टेनिटी एनालाइसिस हुन्छ नि। हामीले इन्जिनियर भएर सल्युसन दिँदाखेरि एक्ज्याक्टली डिटर्मिनिस्टिक हुन एकदम गाह्रो छ भनेपछि अनसर्टेनिटी छ है भन्ने बुझ्नु पऱ्यो। भनेपछि यी कुराहरूलाई हामीले जहिल्यै माइन्डमा राखेर त्यसका टुलहरू हुनसक्छ, त्यसलाई अब अहिले इभन यी कुरा मैले भनिरहँदा यसलाई एक्सेल सिटमा पनि गर्न सकिएला, सकिन्छ भने कोडिङमा पनि गर्न सकिएला। ओभरअल जेमा आफूलाई कम्फोर्टेबल हुन्छ त्यहाँबाट स्टेप गर्ने, तर हामीले जे काम गर्छौँ स्केलेबल हुनु पऱ्यो। जस्तै मैले एउटा डेटा खुमलटारबाट ल्याएँ होइन, जेसुकै एनालाइसिस गर्ने मैले सोचेँ, त्यो एनालाइसिस गर्दाखेरि यसरी गर्नु पऱ्यो कि मलाई कसैले अर्को एउटा स्टेसन दियो, पाकिस्तानको दियो, कुनै देशको दियो, नेपालको अर्को भयो भने फेरि त्यही काम 2 महिना लाएर गरेको छ, अर्को 2 महिना चाहिँ लाग्नु भएन। भनेपछि आफ्नो स्किल यसरी बढाउनु पऱ्यो कि जुन जुन प्रोजेक्ट आफूले गर्छ त्यसलाई स्केलेबल हुनु पऱ्यो।
ओके।
एउटा स्टेसनको हुनसक्छ, एउटा स्टडी एरियाको हुनसक्छ, कसैको घर दैलोमा गएर सर्वे ल्याएको डेटा हुनसक्छ। फर्स्टको सिकाइ जति टाइम लाग्छ त्यसलाई रिपिट गर्दाखेरि चाहिँ यसरी हामीले चाहिँ त्यसलाई सिनोप्सिस गरेर राख्नु पऱ्यो कि समराइज गर्नु पऱ्यो कि म आफैले गर्दा पनि चाँडो हुनु पऱ्यो, अरू कसैलाई पास गर्दा नि आफ्नो गाइडलाइन हेरेर उसले पनि गर्न सकोस्। त्यसरी गर्ने हो भने दुईवटा फाइदा छ, एउटा आफैले पनि ग्रो हुन पायो, त्यसमा फेरि टाइम दिनु परेन। अर्को चाहिँ फेरि कसैले अर्को नयाँ रिसर्च गर्छ भने अलरेडी यो फ्रेमवर्क भयो, तिमी यसमा टेकेर अरू गर भन्न पाइयो। भनेपछि एक्ज्याक्टली यो स्किल भन्दा नि प्रोजेक्ट वाइज चाहिँ डेभलप हुन्छ होला मान्छेको। जुन कुरा गरिन्छ त्यसलाई चाहिँ यसरी डकुमेन्ट गर्नु पऱ्यो कि मजाले पछि चाहिँ गर्न सकियोस्। अनि त्यो हुनसक्छ सिम्पल एक्सेलबाट हुनसक्छ फर्स्टमा, सकिन्छ भने कोडिङ इन the sense किन भन्दाखेरि कोडिङको फाइदा भनेको तिमी त्यहाँ बस्नु परेन नि, एकचोटि कोड रन गऱ्यो भने त काम कम्प्युटरले गर्छ, तिमी गएर साथीभाइसँग कफी खाएर मोमो खाएर फर्किँदाखेरि काम सकिन्छ होइन। त्यसरी प्लान गर्न सक्यो भने त्यसलाई म स्मार्ट मुभ भन्छु क्या। के काम गर्ने त्यो प्रोजेक्टमा डिफाइन गर्छ। कसैको हाइड्रोमेट्रोलोजिकल डेटा एनालाइसिस हुनसक्छ, क्लाइमेट चेन्जको इम्प्याक्ट हुनसक्ला, फ्युचरको 100 वर्षको डेटा एनालाइज गर्ने होला। अहिलेको डेटामा मैले एउटा मोडेल बनाएँ, let's चाहिँ गम्बेलै डिस्ट्रिब्युसन हेरेँ, अब म फ्युचरको डेटामा हेर्छु, फ्युचरको मलाई 100वटा मोडेलको 4वटा सिनारीमा गर्छु भने 400वटा आयो भनेपछि अनि धेरैवटा सेसन गर्छु भनेपछि यस्ता चिजलाई सानो एउटा कोडिङ गरेर रन गरायो भने कम्प्युटर ल्यापटपले काम गर्छ, तिमी गएर जता जे गर्छौ गरेर आयो, फर्किँदा रिजल्ट आउँछ। भनेपछि स्किल यसरी बनाउनु पऱ्यो, आफूलाई जेमा कम्प्याटेबल हुनसक्छ। पाइथन होला कसैको, कसैको आर होला, कसैको C++ होला, होइन कसैको एक्सेलमै भिबी स्क्रिप्ट हुनसक्छ होइन। अनि अहिलेको जमाना चाहिँ अर्को एउटा भन्नै पर्ने कुरा चाहिँ अहिले ओपन सोर्स कम्युनिटीको डेभलप भइरहेछ। मैले अघि जे जे भन्ने टपिकको कुरा गरेँ त्यो सबै एउटा कम्युनिटी जस्तै गिटहबमा मेन्टेन छ। सकिन्छ भने आफूले गरेको काम अर्काको गिटहब पढेर बुझेर आफ्नो पनि गिटहब मेन्टेन गर्ने, अर गिटहब नै गर्नुपर्छ भने चाहिँ एउटा ओपन सोर्स कम्युनिटी मेन्टेन गर्ने। त्यसले के हुन्छ भने आफूले गरेको काम पनि मैले क्लियरली देखाएँ अरूलाई, होइन? त्यसपछि अरूले त्यसमा टेकेर गर्न मिल्यो। ओपननेस हुने बित्तिकै मिस्टेक गरेको रहेछ भने पनि कसैले पत्ता लगाउँछ नि त, ए तिमीले गरेको यहाँ बिग्रिएको छ भनेपछि ए ल म मिलाउनु पाएँ भन्ने हुन्छ नि त। सकिन्छ भने ओपननेसतिर जाने अनि ओपन सोर्समा पाएको चिजलाई मिलाउने, त्यो गर्दै गयो भने चाहिँ बिस्तारै बिस्तारै सिकिँदै जान्छ।
ओके, ठिक छ। यसमा अर्को मैले चाहिँ अलिक सानो तिमीले भनेको कुरामा जस्तै केही कुरा स्किलहरू आफूले केही लर्न गर्न खोज्दाखेरि चाहिँ जस्तै अब त्यसलाई जस्तो कोड पढ्ने भन्दाखेरि अब यो कोड यस्तो यस्तो रहेछ सिन्ट्याक्स भनेर भन्दा त्यसलाई रियली आफ्नो कुनै एउटा प्रोजेक्ट सानो बनाएर एप्लाई गऱ्यो भने चाहिँ, फर इक्जाम्पल पहिला हामी जिआइएस सिक्दाखेरि पनि चाहिँ अब ला कसरी सिक्ने, ला यसमा त कति स्टेप छ, कति टुल्स छ भन्ने जस्तो हुन्थ्यो होइन। ल एउटा सानो प्रोजेक्ट गरौँ न त, सानो प्रोजेक्ट जस्तो गरेर एप्लिकेसन टाइपले गऱ्यो भने चाहिँ अझ बढी चाहिँ त्यो प्रब्लम पनि कहाँ कहाँ छ, कहाँनिर गाह्रो हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ।
हो।
त्यो भएर स्टुडेन्टहरूले पनि त्यसरी गऱ्यो भने चाहिँ राम्रो। अब मैले तिमीले यहाँ भनेको कुरामा जस्तो तिमीले अनसर्टेन्टीको कुरा गर्यौ होइन, अनि अब हामी डिटर्मिनिस्टिक भएर अब सोच्ने चाहिँ इन्भाइरोमेन्ट छैन अहिलेको चाहिँ मतलब कन्टेक्स्टमा भन्दाखेरि, त्यो कन्टेक्स्टमा चाहिँ अब अहिले क्लाइमेट चेन्जको जुन इस्यु छ, क्लाइमेट चेन्जको इस्यु अब धेरै अब दशकौँदेखि त्यो आइरहेछ होइन, अझ आज भोलिको समयमा त्यो इन्टेन्स भइरहेछ। तर अब यो ग्लोबली हेर्दाखेरि क्लाइमेट चेन्जको डाइलग चाहिँ अब भनौँ न कन्फ्लिक्टिङ छ कन्ट्री कन्ट्री बिच, डेभलपिङ कन्ट्री होइन, डेभलप कन्ट्रीहरू बिच, इभन युएसमा पनि अब आफ्नै किसिमको चाहिँ अब अहिले पोलिसी चाहिँ अर्कैतिर सिफ्ट भइरहेछ। तर इम्प्याक्ट भने झन् बढी भइरहेछ होइन। रिसेन्टली अब टेक्सासकै फ्लडिङ भयो अथवा चाहिँ पाकिस्तान साउथ कोरियाहरूको फ्लडिङ भयो भनिसकेपछि अब यसलाई हामीले कसरी हेर्ने? क्लाइमेट चेन्जलाई चाहिँ हामीले अब डिटर्मिनिस्टिक भएर ल क्लाइमेट चेन्ज रियल हो अथवा क्लाइमेट चेन्जले यति नै असर गर्छ अथवा क्लाइमेट चेन्जलाई हामीले चाहिँ हाम्रो पोलिसी ल्यान्डस्केपमा अथवा रिसर्च ल्यान्डस्केपमा कसरी हाल्दा चाहिँ उपयुक्त होला?
यसरी लिनुपर्छ होला। एक्सटर्नल फ्याक्टरहरू भने धेरै छ होइन। जस्तै हामीले अब let's say ल्यान्डस्लाइडलाई टार्गेट फङ्सन मानौँ होइन, अर सोइल इरोजन हुनसक्छ, अर फ्लड हुनसक्छ होइन। त्यसलाई ट्रिगर गर्न धेरै कुरा चाहिन्छ होइन। केही कुरा हुनलाई यसको एक्सटर्नल फ्याक्टरहरू धेरै हुन्छ। त्यस्तै one of external factor climate change हो। अनि उसको इम्प्याक्ट फेरि एउटैमा मात्र हुँदैन, उसको पनि फेरि मल्टिपल पाथबाट मल्टिपल ठाउँमा हुन्छ। जस्तै क्लाइमेट चेन्जको इम्प्याक्ट हामीले पानीसँग लिङ्क गऱ्यो भने रेनफलको सोर्समा, अनि हामीले अब हाइड्रोलोजीको साइकल सोच्ने हो भने स्नो प्याक हुने ठाउँमा, त्यसपछि स्नो एकुमुलेसन हुने ठाउँमा, अनि त्यसपछि यसका विभिन्न प्रोसेसहरू सबैमा इम्प्याक्ट गरेको छ। भनेपछि क्लाइमेट चेन्ज भन्ने एउटा एक्सटर्नल फ्याक्टर भयो जसले भएभरको सबैमा पनि इम्प्याक्ट गरेको छ। अनि अरू कुराहरू पनि फेरि इन्टरकनेक्टेड छ नि। इन रियालिटी चाहिँ सबै कुरा कनेक्टेड हो नि त। हामीले चाहिँ सिम्प्लिफाई गर्ने ट्राई गर्छौँ। हामीले लिँदाखेरि क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ रेनफल टेम्परेचरमा मात्र हो भनेर चाहिँ भएन, प्रोसेसमा जानु पऱ्यो। अनि अघि भने जस्तै फ्युचरको कुरा गर्दाखेरि हामी डिटर्मिनिस्टिक हुन सक्दैनौँ। हामीले गर्ने भनेको भोटिङ सिस्टम जस्तै त हो नि। हामीसँग भएको सिस्टममा मेजोरिटीले यो भन्छ भनेपछि मोस्ट लाइकली जान सक्ने चान्सको कुरा हो। अनि अघिको कुरा आयो फेरि स्ट्याटिस्टिकको कुरा होइन, भनेको धेरैवटा समूहमा यतिवटा पपुलेसनले भन्छ भनेपछि हामी अलिक कन्फिडेन्ट हुने ठाउँ हो नि त। भनेपछि यी कुरा बेसिक बुझ्नु पऱ्यो। क्लाइमेटले भनेको कुरा चाहिँ एउटा क्लाइमेट मोडल सेलेक्ट गरेर एउटा सिनारियो सेलेक्ट गरेर गऱ्यो भने चाहिँ त्यो बायस हुन सक्ने चान्स एकदम हाई हुनसक्छ। फर इन्स्ट्यान्स हामीले सेलेक्ट गरेको क्लाइमेट मोडल चाहिँ एकदम हट एन्ड वेट प्रेडिक्ट गर्ने खालको क्लाइमेट मोडल परिदियो भनेपछि त त्यसको लाइकली चान्सेस के हुन्छ, टेम्परेचर अझ बढी ओभरसुट हुने अनि रेनफल पनि त्यही अनुसार ओभरसुट हुने चान्सेस हुन्छ। होइन, अर्को साथीले लिँदाखेरि चाहिँ कोल्ड एन्ड ड्राई टाइपको क्लाइमेट मोडल चाहिँ परिदियो भनेपछि उसले हेर्दाखेरि पनि सबै ठिक छ, मेथड त्यही नै छ, सबैले परिपाटी जे छ त्यही वाला मेथड गरेको छ, उसकोले अर्कोतिर देखायो होइन। भनेपछि सेलेक्सनले म्याटर गर्छ। भनेपछि एक्ज्याक्टली के हो भनेर बुझ्नु अगाडि चाहिँ हामीले यो साइन्स बुझ्नु पऱ्यो नि त। क्लाइमेट साइन्समा कुरा गर्दाखेरि एउटा दुईवटा चारवटा 10वटा लिएर भएन, पपुलेसनले के भन्दैछ बुझ्नु पऱ्यो। पपुलेसनको पनि एउटा सिग्निफिकेन्ट कम्युनिटी अफ पपुलेसनले के भन्छ, सिनारियोले के भन्छ। अनि त्यति भन्दै गर्दाखेरि मैले अघि भनेको हट एन्ड वेट पनि फेरि let's चाहिँ अफ्रिकन कन्टिनेन्टल स्केलमा हट एन्ड वेट भएको चिज एसियन कन्टिनेन्टल स्केलमा हट एन्ड वेट हुन्छ नै भन्ने हुँदैन कि, स्पेसियली डिफ्रेन्ट हुनसक्छ। भनेपछि त्यसका अनसर्टेनिटी क्वान्टिफाई गर्ने कुराहरू भनेको हाम्रो ग्राउन्ड ट्रुथसँग हेर्नु पऱ्यो। अनि प्रेडिक्ट गर्दाखेरि भनेको अर्थलाई एउटा युनिट मानेर ग्लोबल सर्कुलेसन मोडल चलाएको छ, भएको डेटा भएको ठाउँमा क्यालिब्रेट गरेर ट्रेन गरेर निकालेको छ, ती ठाउँमा हाम्रो डेटाहरू नहुन सक्छ। भनेपछि यी कुरा सबैलाई ब्याकग्राउन्डमा राखेर बुझ्नु पऱ्यो। अनि यसलाई डिटर्मिनिस्टिक चाहिँ लिन नै भएन।
प्लस हामीले रिसर्च गर्दा, इभन हामीले रियल प्रोजेक्टहरू गर्दाखेरि पनि यसका अनसर्टेनिटी ब्यान्डलाई चाहिँ सकेसम्म क्वान्टिफाई गर्ने प्लान गर्नु पऱ्यो। अनि डिसिजन मेकिङसम्म जाँदाखेरि पनि त्यही अनुसारको प्रोपागेसन चाहिँ हुनु पऱ्यो, न कि पानी यति पऱ्यो, अब चाहिँ यसमा ल्यान्डस्लाइडको डेटामा दिन सक्ला, कुनै एउटा लोकेसन चाहिँ 400% चान्स बढ्यो भनेर आइदिएला भनेको के हो, अहिलेको भन्दा 400 गुणा, 400 टाइम्सको आयो भनेपछि 4 टाइम्स भएन भनेपछि त्यो हो त भनेर हेर्नु पऱ्यो। अनि फेरि कुन कुन फ्याक्टर लिएर गरेको पनि बुझ्नु पऱ्यो नि, होइन? ती कुरा भएकोले अनसर्टेनिटीलाई मजाले हेर्नु पऱ्यो। अनि क्लाइमेटको कुरा गर्दाखेरि हामीले यो बुझ्नु पऱ्यो कि मान्छेले भनिरहेको हुन्छ, यो वर्ष चाहिँ यस्तो भयो, त्यो क्लाइमेट चेन्जले गर्दा हो भनेर, होइन? क्लाइमेट साइन्सले कहिले पनि यो पर्टिकुलर इयरमा यो भनेर भन्नै सक्दैन क्या, किनभने क्लाइमेटको स्टडी गर्दा हामीले पुरानो डेटा पनि हामी अलि लामै समय 30 वर्षको डेटा लिएर गरेर हुन्छ भनेपछि उसले प्रेडिक्ट गर्दा पनि अबको 30 वर्षमा यस्ता इभेन्ट आउन सक्छ भन्ने हो। उसले न कि 2025मा यो आउँछ, 2027मा यो आउँछ, 2025को असारमा यो आउँछ भन्नै सक्दैन क्या क्लाइमेट साइन्सले, होइन? उसले त चान्सेसको कुरा गर्ने हो नि। गएको 30 वर्षमा एउटा डेफिनेसन अफ एक्सट्रिम चाहिँ 50 पटक गएको थियो, त्यही डेफिनेसन चाहिँ मैले फ्युचरको 30 वर्षमा हेर्दा लेट्स चाहिँ 75 पटक प्रेडिक्ट गरिरहेछ पपुलेसन अफ क्लाइमेट मोडलले भनेपछि हामी के भन्छौँ, ए 50बाट 75 जाँदैछ भनेपछि त त्यो पनि 1.5 टाइम्स भएन, होइन? भनेपछि 1.5 टाइम्स चाहिँ त्यो डेफिनेसन अफ एक्सट्रिम बढ्न सक्छ। त्यो कहिले कुन बेला भन्न सकिन्न नि, एउटै वर्षमा 5 पटक पनि आउन सक्छ, 2-4 वर्ष नआउन पनि सक्छ। भनेपछि यस्ता कुरा चाहिँ हामीले कन्भिन्स गर्नु पऱ्यो, होइन? तर त्यति भन्दा भन्दै पनि चान्सेस त बढ्यो भनेपछि त हामी त प्रिपेयर पनि हुनु पऱ्यो नि त। भनेपछि हामीले इकोनोमिक एनालाइसिस पनि त्यही बेला गर्नु पऱ्यो। अनि फेरि एज अ इन्जिनियर भएर सोच्दाखेरि, अघिसम्म मैले साइन्टिस्ट भएर कुराहरू भने, एज अ इन्जिनियर भएर सोच्दाखेरि फेरि यसको लागि डिजाइन गाइडलाइन चाहिँ बढेर यति धेरै आयो भन्दैमा सबै पैसा खन्याउनु पनि त भएन नि। भनेपछि अप्टिमाइजेसन पनि सोच्नु पऱ्यो, होइन? यसको प्रोटेक्सनको लागि के गर्नलाई यति पैसा लाग्छ, सँगसँगै अरू अप्सनहरू के छ पनि हेर्नु पऱ्यो। यी सबै कुरालाई ब्यालेन्स गरेर अहिलेको अनसर्टेनिटीलाई चाहिँ जहिले ब्याकग्राउन्डमा राखेर अनि क्लाइमेट साइन्समा यो इयरमा यो हुन्छ भन्न नसक्ने कुरालाई पनि बुझ्नु पऱ्यो, बुझाउनु पऱ्यो। अनि इभन हामीले चाहिँ विद्यार्थीलाई बुझाउनु पऱ्यो, अनि कम्युनिटीमा पनि त्यसरी नै जानुपर्छ जस्तो लाग्छ। अनि सबै कुरा जे हुन्छ त्यसलाई क्लाइमेट चेन्ज भनिहाल्न पनि मिल्दैन, किनभने क्लाइमेट भराइबिलिटी भन्ने छ अर्को एउटा भनेको। त्यो क्लाइमेट भराइबिलिटी भनेको त्यो वर्ष वर्षमा हुने भराइबिलिटी, त्यो आफैमा एउटा नेचुरल प्रोसेस हो, होइन? एकै ठाउँमा यो वर्ष ठुलो पानी पऱ्यो, 2-3 वर्षपछि फेरि पर्ने, त्यो आफ्नो भराइबिलिटी एउटा छ। हो, क्लाइमेट चेन्जले चाहिँ अब रिसर्चले प्रुभ गरिसकेको छ, भराइबिलिटीहरू इन्क्रिज भएको छ, होइन? त्यो एम्प्लिच्युड हुने चिजहरू पनि अलि इन्क्रिज भएको छ। अनि कसैले चाहिँ टोटल लेभलमा हेर्दाखेरि चाहिँ लम्प भएर नदेखिने, तर भराइबिलिटी मात्र इन्क्रिज भएको पनि हुनसक्छ। अनि कति कुरा त फेरि वेदर एक्सट्रिम मात्र पनि त हुनसक्ला नि, होइन? क्लाइमेट चेन्जै भनिहाल्न पनि नसक्ने अवस्था छ। अनि सँगसँगै फेरि अघि भने जस्तै फ्लडलाई टार्गेट फङ्सन लिने हो भने फ्लड एक्लै पानीले मात्र ल्याउँदैन नि, हाम्रो एन्थ्रोपोजेनिक कुराहरू नै चेन्ज भइरहेको छ, जलाधारको हाम्रो ल्यान्ड युज फङ्सनै चेन्ज भइरहेछ भनेपछि कहिलेकाहीँ उही पानी परिदिँदाखेरि पनि अर प्याटर्न अफ त्यो एक दिनमा पर्ने इन्टेन्सिटी डिफ्रेन्ट हुँदाखेरि पनि त्यो भराइबिलिटीले मात्र पनि ट्रिगर गरेर बाढी आउन सक्छ, होइन? त्यो भएपछि यो सबै कुरालाई निहालेर हेर्न चाहिँ डेटा नै चाहिन्छ। अनि लङ टर्मको डेटा हामीसँग त्यति डिटेलको छैन। अब मैले भनेको जस्तै 2 घन्टामा एक्सट्रिम पानी परेको 50 वर्षको डेटा छ भने हेऱ्यौँ भने हामीले त भेटाउँदैन नि नेपालमा, भेट्छ त? भेट्दैन नि। त्यो भनिरहँदाखेरि हामीले त फिड गर्छौँ, एउटा डिस्ट्रिब्युसनको कुरा आयो, गम्बेल अर what ever भएको डेटा फिड गर्छौँ, 24 घन्टामा परेको पानीलाई फिड गरेर हामी डिजाइन गर्छौँ 2 घन्टामा यो पर्न सक्छ भने त्यहाँ त सिन्थेटिक डेटाहरू धेरै आयो नि त। त्यो डेटा आफैको अनसर्टेनिटी हो, त्यहाँ क्लाइमेट चेन्ज फर्स्टमा ल्याइहाल्नुपर्छ भनेर छ जस्तो लाग्दैन मलाई।
त्यही त, अब जेनरली अब अहिलेको कन्सेप्ट चाहिँ अब ग्लोबली पनि नेपालको कन्टेक्स्टमा पनि कुनै इभेन्ट त्यस्तो एक्सट्रिम इभेन्ट भयो भने त्यसलाई चाहिँ अब क्लाइमेट चेन्जसँग लिङ्क प्रायः गरिहाल्ने चाहिँ ट्रेन्ड छ भनौँ न। यहाँ मात्रै होइन, ग्लोबली पनि अब हामीले न्युज मिडियाहरूमा हेऱ्यौँ भने अब क्लाइमेट चेन्जको कुराहरू त्यहाँ अब आइहाल्छ। मेन कुरो चाहिँ त्यसलाई क्लाइमेट चेन्जलाई चाहिँ एज अ फ्याक्टर मान्ने, तिमीले भने जस्तै होइन, एउटा फ्याक्टर हो। अब डिफ्रेन्ट फ्याक्टर्सहरूको चाहिँ जो जुन चाहिँ एक्सट्रिम इभेन्ट्सहरू भन्यौँ अथवा चाहिँ हाम्रो एन्थ्रोपोजेनिक फ्याक्टर्सहरू भन्यौँ, त्यो सबै फ्याक्टर्सहरू चाहिँ अब कम्पाउन्ड भएर त्यो आएको छ र त्यसमा क्लाइमेट चेन्ज पनि अभियसली एउटा हो भन्ने एजम्सनमा चाहिँ जानु पऱ्यो। अब तिमीले ठ्याक्कै यति नै अथवा यही वर्ष भन्ने त भएन, तर ओभरअल अहिलेको चाहिँ अब रिसेन्ट इयर्सका घटना र अहिले अब रेगुलर भइरहेछन्, त्यो चाहिँ इन्क्रिज भएको छन् भन्ने किसिमले बुझ्दा र त्यसको लागि प्रिपेयर्डनेस चाहिँ हुनु पऱ्यो होइन, प्रिपेयर्डनेस मिटिगेसनका मेजर्स चाहिँ गर्नु पऱ्यो भन्ने ब्याकग्राउन्डमा चाहिँ अब यो कुरा आयो होइन।
हुनु
अब अलिकति हामी नेपालको कन्टेक्स्टमा अलिकति कुरा गरौँ। नेपालको कन्टेक्स्टमा चाहिँ अब 10-15 वर्ष अगाडि जब हामीले अब सुरुमा रिसर्च सुरु गर्दा र अहिलेको ल्यान्डस्केपमा चाहिँ के कस्तो परिवर्तन चाहिँ तिमीले रियलाइज गरेको छौ?
मैले बाहिरबाट हेर्दा त एकदम सबैतिर प्रोडक्टिभ अनि राम्रोतिर गइरहेको देखिरहेको छु। अब अघि भने जस्तै हामीले रिसर्च गर्न खोज्दाखेरि रिसर्च के हो थाहा नहुने वातावरणबाट सुरु गऱ्यौँ होइन। अनि अहिले चाहिँ एटलिस्ट रिसर्च गर्ने मनसाय भएको विद्यार्थीहरूलाई एउटा ब्याकग्राउन्ड छ, रिसर्च गऱ्यो भने यो यो हुने। अनि इभन क्वान्टिटीमा हेर्ने हो भने पब्लिकेसनको कुरामा पब्लिकेसनहरू पनि गरेको आएको देखिरहेको छु। यति भन्दा पनि फेरि मलाई एउटा कुरा भन्न मन लाग्छ पब्लिकेसनमा चाहिँ। पब्लिकेसन भन्दैमा फेरि धेरै पब्लिस मात्र गरेर धेरैवटा जर्नलमा निकाल्नेले पनि साइन्स चाहिँ बिल्ड गर्दैन होइन। हामीले चाहिँ पब्लिकेसन यसरी डिजाइन गर्नुपर्छ कि निड अनुसार रिसर्च ग्याप छ त्यही भएर गर्ने होइन कि मेरो प्रोफाइल बनाउनु छ म चाहिँ रिसर्च गर्छु भन्नेबाट चाहिँ हामी उठ्नुपर्छ। ओभरअलमा मैले रिसेन्ट 8-10 वर्ष भनौँ, 10 वर्षमा चाहिँ रिसर्चमा इन्ट्रेस्ट हुनेहरू रिसर्चमा गएको एकदमै धेरै जमात देखाएको छु। कतिले मलाई पनि अब इमेल गरिरहेको हुन्छ, म जस्तै अरूलाई पनि इमेलहरू गरेको हुनुपर्छ होइन। अनि मैले सक्ने एक दुईजनालाई मैले पनि कहिलेकाहीँ आफूले भ्याएसम्म गाइड सजेसन एडभाइसहरू दिइरहेको हुन्छु। अनि कहिलेकाहीँ लाग्थ्यो हाम्रो टाइममा पनि यस्तो कोही भइदिएको भए चाहिँ होइन हामीले केही गर्थ्यौँ कि होइन जस्तो लाग्छ। रिसर्च भनेको फेरि हामीले के लिनु पऱ्यो भने हामीले जहिले गरिराख्ने चिजलाई अलिक गहन गर्नलाई नै रिसर्च त हो नि। रिसर्च भन्दैमा एकदमै साइन्सै आउनुपर्छ, मोडलिङै आउनुपर्छ भनेको छैन। कोही मान्छेसँग इन्टरभ्यू लिएर त्यसलाई ट्रान्सक्राइब गरेर एक्सपर्ट जजमेन्टको हिसाबले यो भनेको छ भन्ने पनि रिसर्च हुनसक्छ। अरू चारवटा पेपर पढ्यो, अरू पत्रिका पढ्यो, यसको समरी यो हो भन्ने पनि रिसर्च हुनसक्छ। भनेपछि यस्ता कुराहरू मैले देखिरहेको छु। विद्यार्थीहरू अनि इभन कम्पनीमा काम गर्ने, इन्डस्ट्रीमा काम गर्नेहरू पनि भ्याएसम्म साँझ बिहान मिलाएर अनुसन्धान गर्नतिर इच्छुक भएको देखिरहेको छु। यो भनिरहँदाखेरि चाहिँ मलाई ओभरअल नेपालको अहिले रिसर्च कम्युनिटी ग्रो भएको जस्तो लाग्छ। प्लस अलिक थोरै चाहिँ कुनै कुनै चाहिँ फेरि पब्लिकेसनको नाममा धेरै पब्लिकेसन गरेर कहिलेकाहीँ चाहिँ एउटै काम हुन्छ नि, अनि स्टडी एरिया चेन्ज गर्ने फेरि पब्लिस गर्ने, अनि त्यो पनि कतै कतै देखेको हो कि जस्तो भान हुन्छ होइन। ती कुराहरूलाई चाहिँ अलिकति क्वालिटी कन्ट्रोल जस्तो पर्सनल लेभलमा आफै चिने जानेमा गर्ने हो भने चाहिँ अझ अझ पोजिटिभ इन्क्लिनेसनतिरै जान्छ होला। अनि बाहिरको कम्युनिटीले हेर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने तिम्रो एउटा प्रोफाइल छ, लेख्छ मैले इक्जाम्पल भने तिम्रो प्रोफाइल छ, तिम्रो राम्रो पेपर 100वटा निकाल्यो होइन, अनि एउटा चाहिँ तिम्रो झुकेर अलि हेर्दै जे पायो चाहिँ आयो भनेपछि म ऱ्यान्डमली हेर्दाखेरि त्यो एउटै मात्र ठ्याक्कै हेरेँ भने चाहिँ कहिलेकाहीँ त्यो तिम्रो यो एउटाले नेगेटिभ हुनसक्छ कि 100वटा छ म हेर्दै हेर्दिनँ, मैले हेरेको बेला ठ्याक्कै त्यही परिदियो, त्यो चाहिँ त्यस्तो परिदियो भनेपछि त्यसले नेगेटिभ इम्प्याक्ट हुने चान्स हुनसक्छ नि। त्यो भएर म कम्युनिटीलाई चाहिँ के भन्न चाहन्छु भने रिसर्च गर्नु त एकदम राम्रो हो होइन। कहिलेकाहीँ चाहिँ सर्टकट गर्ने बाटोतिर कोही छ भने चाहिँ त्यसले चाहिँ ह्याम्पर हुन्छ, नम्बर मात्र बढाएर पनि कहिलेकाहीँ चाहिँ म्याटर राम्रोतिर नजान सक्छ।
चाहिँ जस्तै हामी नेपालमा उसले भने जस्तै अब एउटा स्टडी एरियामा एउटाले गर्यो, अर्कोले अर्को स्टडी एरिया लिने अनि गर्ने, अब त्यही सेम प्रोसेस रिपिट गर्ने, त्यो भइहाल्यो। त्यो सँगसँगै के छ भने इभन एउटै स्टडी एरियामा पनि एउटै किसिमको काम चार पाँचवटा ग्रुपले विभिन्न ठाउँमा गरिरहेको हुन्छ कि। भनेपछि त्यो भनेको त के हो भने अब टाइमको लस हो नि त। भनेपछि अब एउटै रिजल्ट अब मोरलेस अब एउटै आउने हो त्यही स्टडी एरियामा गर्दा, कि त अलिक डिफ्रेन्ट चाहिँ मतलब एस्पेक्टमा छुनु पऱ्यो होइन भने। अनि त्यो हुँदाखेरि चाहिँ नेपाली रिसर्च कम्युनिटी जति चाहिँ अब प्रोडक्टिभ हुनुपर्ने हो होइन, जति फाइन्डिङ्स चाहिँ एक्चुअल हाम्रो पोलिसीलाई चाहिने अथवा हाम्रो प्र्याक्टिसलाई चाहिने फाइन्डिङ्स भन्दा डाइभर्ट भएको पनि हुनसक्ने जस्तो एउटा मलाई पनि अलिकति त्यो लागेको र त्यसको लागि चाहिँ हामीले एउटा कुनै एउटा कमन प्लेटफर्म बनायौँ भने
मैले त्यसमा त्यही नै जोड्न खोजेँ हो। आफूले गरेको रिसर्च सकिन्छ भने जति गरिन्छ त्यो लेभल एक्सेलको हुनसक्छ, गरेका काम चाहिँ ओपन हुनु पऱ्यो होइन। कतै रिपो जस्तै अहिले गिटहब भयो होइन, त्यस्तै गिटहब जस्तो अरू धेरै रिपोजिटरीहरू छ। रिपोमा चाहिँ डेटा पनि छ, गरेका मेथड पनि छ, किनेको डेटा राख्नु भएन, अपार्ट फ्रम that होइन, किनेको डेटा त किनेकै हुनु पऱ्यो।
ओपन सोर्स डेटाहरू
ओपन सोर्स भएको डेटा अनि ओपन सोर्स गर्दा गरेको कोडिङहरू, इभन एक्सेलको सिट हुनसक्छ, जे गर्यो त्यो सबै ओपन भयो भने अर्को रिसर्च कम्युनिटीले त्यसमा टेकेर नयाँ सोच्न पाओस् न।
हो, त्यही त। त्यो टाइमले जस्तै अब स्वाटको एउटाले कोसीमा क्यालिब्रेसन भ्यालिडेसन गर्यो होइन, उसले मोडल चलायो। अब अर्को कुनै स्टुडेन्टले 2 वर्षपछि स्वाटमा फेरि उसले 2-4 महिना क्यालिब्रेसनमा टाइम दिन्छ भनेपछि इनोभेसनमा त टाइम गएन नि त, नयाँ रिजल्ट, नयाँ किसिमको एनालाइसिस, नयाँ चाहिँ एस्पेक्ट हुन पाएन भने चाहिँ त्यो चाहिँ कुनै कमन एउटा डोमेन भइदियो भने अब चाहिँ अझ नेपाली कम्युनिटी अझै अगाडि बढ्थ्यो कि भन्ने चाहिँ एउटा मलाई पनि फिल छ।
हो हो, त्यो देखिरहेको हुन्छु मैले चाहिँ। बाहिर चाहिँ कति जर्नलहरूमा चाहिँ हामीले बुझाउँदाखेरि उसले चाहिँ डेटा मेथडहरू चाहिँ राख नै भन्छ क्या, यो डिओआई चाहिँ डेटा रिपोमा हाल्नुपर्छ, सक्छौ भने गिटहबमा, होइन भने अर्को दुई चारवटा ठाउँ छ होइन रिपोजिटरीहरू, त्यहाँ राखिसकेपछि रिभ्युअरले पनि पढेको हुन्छ।
प्राय प्राय हो।
अनि प्लस ओपन हुने बित्तिकै त्यो जब अनलाइन हुन्छ अरूले त्यसमा पढ्न पायो, डेटा पनि हेर्न पायो। अनि त्यति गरेपछि उसलाई पनि सजग हुने भयो भने त बुझाउने मान्छेले केही गरी फेब्रिकेट त गर्नै हुँदैन साइन्समा, केही गरी फेब्रिकेट गराएर रहेछ भनेपछि सबै डेटा ओपन भएपछि त फेब्रिकेट त देखिने भयो भनेपछि साइन्समा फेब्रिकेसन त गर्नै हुँदै भएन। अनि उनीहरू नै डराउने हो ओपन गर्न भनेपछि ओपन चाहिँ गर्नै पर्छ भन्ने नियम जस्तो खालको चाहिँ एउटा कम्युनिटी सबैले गर्ने, हामीले सिकाएको विद्यार्थीले पनि ल ओपन गर्नै पर्छ भन्ने हामीले गर्ने बिस्तारै हो भने त अनि फेब्रिकेसन पनि हट्दै जान्छ, भइरहेको छ भने पनि। अनि अघि भने जस्तो रिपिट काम पनि हट्छ, कसैले चाहियो भने ठ्याक्कै हेऱ्यो, अब नयाँ म यसमा यो एड गर्छु यसमा टेकेर भनेर गर्न पाइन्छ होइन। त्यता मुभ भइरहेको पनि छ, नभएको होइन, तर अझ बढी हुनुपर्छ जस्तो लाग्छ। हाम्रो नै रोल आउँछ जस्तो लाग्छ। अब हामीले मेन्टरसिप गर्नेलाई चाहिँ हामीले सजग गर्नुपर्छ। यो कन्टिन्युस प्रोसेस हो। म चाहिँ पोजिटिभै भइरहेको देख्छु। यी कुराहरू चाहिँ हामीले विद्यार्थीहरूलाई हामीले चिने जाने कुरा चाहिँ भन्नुपर्छ। Shortcut is not the best solution होइन। अनि त्यसपछि मार्केटमा के छ पढ्नु पऱ्यो। मार्केटमा धेरै कति कुराहरू चाहिँ हुन्छ नि, घरमा चाहिँ मान्छेले पढे पढे गर्छ होइन, बाहिर पनि मार्केटमा के छ नहेरिकन के, अनि झ्याप्प लाएर 3 महिनापछि अब हेर्नु पऱ्यो, पब्लिस गर्नु पऱ्यो भन्दा अलरेडी रहेछ अरे, जमानामा 2 वर्ष अगाडि एउटाले गरिसकेको रहेछ भनेपछि मार्केटमा भएको त एक्सप्लोर गर्नु पऱ्यो नि त फर्स्टमा।
त्यो सँगसँगै हामीले अब जुन नेपालका चाहिँ एकाडेमिक इन्स्टिट्युसन जो रिसर्चमा इन्भल्भ छन् अथवा चाहिँ गभर्मेन्ट अर्गनाइजेसन जो रिसर्चमा इन्भल्भ छन्, यो रिसर्च चाहिँ कल्चरलाई कसरी स्ट्रेन्थेन र रिसर्च र कोलाबोरेसनको कल्चरलाई कसरी स्ट्रेन्थेन गर्नलाई के कस्ता चाहिँ उपायहरू अपनाउन सक्छ अथवा के के कस्तो चाहिँ अब मोडालिटीमा जान सकिन्छ होला तिम्रो अनुभवबाट?
विद्यार्थीहरू मोटिभेटेडहरू आइरहेछन् होइन, त्यो एकदम राम्रो हो। हामीले चाहिँ नन मोटिभेटेडलाई पनि टाइम टाइममा मोटिभेसनल क्याम्पेनहरू गरेर रिसर्च भने यो हो, रिसर्चकोबाट खुल्ने ढोकाहरू यी यी हुन्, यो यो गर्न मिल्छ भनेर भन्न सकिने इन्भाइरोमेन्टहरू सबै कलेजहरूमा होइन टाइम एन्ड अगेन गर्ने वातावरण भयो भने विद्यार्थीहरूले त्यही बेला थाहा हुन्छ। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि कोही फ्याकल्टीलाई ल त्यो जिम्मा लाउने, जस्तै तिमीले क्याम्पेन गर्नुपर्छ, तपाईँले चाहिँ यो यो गर्नुपर्छ भनेर हामीले असाइन गर्ने भनेपछि उसको टिचिङ लोड अलि अफ हुनु पऱ्यो नि होइन। भनेपछि कोही फ्याकल्टी पनि म रिसर्च ओरिएन्टेडमा अलिकति म झुकाव राख्छु भन्ने धारणा छ भने उसलाई टिचिङमा अलिक लोड अफ गरेर रिसर्च पनि सँगै लाने गरेर सबै युनिभर्सिटी सबै कलेजहरूमा बिस्तारै ल्याउने हो भने अलिअलि गरेर बढ्दै जान्छ। अनि अर्को चाहिँ अघि मैले भने जस्तै ब्याचलरको प्रोजेक्टहरू गर्दाखेरि सकिन्छ भने रियल सल्युसन गर्ने, फिल्डमा भएको प्रब्लमलाई गऱ्यो भने ए गर्ने मान्छेलाई पनि मैले ए नक्खुको सल्भ गर्न खोजेको छु, अर म गाउँठाउँको प्रब्लम सल्भ गर्न खोजेको छु, अर सल्भ नगरे पनि प्रब्लम बुझ्नै खोजिरहेको छु। सबै कुरा सल्युसनै हुनुपर्छ भनेको छैन। रिसर्च भनेको कहिलेकाहीँ प्रब्लमलाई डायग्नोस मात्र पनि हुनसक्छ। डायग्नोस गर्दा गर्दै हाम्रो एउटा हाइपोथेसिस होला, हाइपोथेसिसले भनेको चिज फेल हुनसक्छ भनेपछि ए पहिलेसम्म सबैले सोचेको चाहिँ यो रहेछ, तर मेरो रिसर्चले यो भन्यो भन्ने पनि एउटा रिसर्च हुन सक्ला भनेपछि यस्ता चिजहरू बिस्तारै सबैलाई कन्भिन्स गराएर रिसर्च गर्ने इन्भाइरोमेन्ट हुनलाई अर्को चिज केही त अफ हुनु पऱ्यो नि। तिमी यो पनि सबै गर अनि रिसर्च गर भन्न त अलिक मिलेन नि होइन। त्यो टिचिङ लोड पनि यति धेरै छ, पढाउनु पऱ्यो, होमवर्क चेक गर्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो, सँगसँगै आएर रिसर्च पनि गर भन्दाखेरि अलि ब्यालेन्स गर्न गाह्रो हुन्छ। अनि रिसर्च भनेको एउटा पार्ट अफ टिचिङ जस्तो हुने इन्भाइरोमेन्ट हुँदै गयो बिस्तारै भने मलाई लाग्छ रिसर्चमा इन्भल्भ हुने फ्याकल्टीदेखि लिएर विद्यार्थीहरू सबैले यसलाई लिँदै जान्छ। अनि सकिन्छ भने अब इन्डस्ट्रीको कम्पनी इन्डस्ट्रीकोहरूलाई चाहिँ म सानो एउटा कुरा चाहिँ भन्न चाहन्छु, सकिन्छ भने रिसर्च विङ जस्तो जसले जे काम गरिरहेको हुन्छ त्यसमा पनि त रिसर्च हुन्छ नि। एउटा रिसर्च पढ्ने बेलामा रिसर्च भयो, एउटा रिसर्च काम गर्ने बेलामा पनि सँगसँगै अराएको काम कसैको क्लाइन्टको गर्दा गर्दै साइडमा रिसर्च गर्न सकिन्छ कि भनेर इभल्भिङ तरिकाले गर्ने हो भने हाम्रो ग्रेजुएट विद्यार्थी चाहिँ रिसर्च विङमा जान्छ। मैले भनेको चाहिँ एउटा फ्याक्ट्रीको हुनसक्छ, उसको एउटा सानो रिसर्च विङ हुनसक्छ होइन। त्यसरी बिस्तारै सोच्ने हो भने चाहिँ बाहिर त्यही नै हुन्छ होइन। इन्टर्नसिप जाँदाखेरि विद्यार्थी रिसर्च इन्ट्रेस्ट हुनेहरू त्यो कम्पनीमा गएर पनि रिसर्च गर्छ। जस्तै स्टिलको एउटा फ्याक्ट्री हुनसक्छ भने त्यहाँ साइडमा रिसर्च गरिरहेछ, ल प्रिफ्याबको कसैले एउटा काम गरिरहेछ भने साइडमा रिसर्च गरिरहेछ होइन। कन्स्ट्रक्सनको आफ्नै भनेपछि कन्स्ट्रक्सन कम्पनी, कन्सल्टेन्सी कम्पनी सबैले पनि साइडमा रिसर्च विङ जस्तो अलिअलि अलिअलि गरेर गर्ने हो भने विद्यार्थी नै जाने हो, हाम्रो युथ फोर्सै त्यहाँ जाने हो। उसले कलेजमा पनि रिसर्च इन्ट्रेस्ट थियो, मलाई चाहिँ म कम्पनी चाहिँ जान्छु तर रिसर्च विङमा जान्छु भन्न पाइन्छ नि त। त्यो वातावरण अहिले नेपालमा त्यति धेरै आइसकेको छैन होइन। रिसर्च विङ नभएकै त होइन, गरिरहेको छ। कति कम्पनीहरूको आफ्नो रिसर्च विङ छ, आफै इन हाउस एक्सपेरिमेन्ट गरेर निकालिरहेको हुन्छ होइन। अनि कसैले त इभन पेटेन्टहरू पनि गरेको होला होइन, मलाई एक्ज्याक्टली थाहा भएन। तर ती कुराहरू बिस्तारै कम्पनीमा पनि हुने, एकाडेमीमा पनि हुने भयो भने एउटा कम्युनिटी जो रिसर्चमा जान चाहन्छु भन्नेहरूलाई बाटो हुँदै जान्छ। नत्र कहिलेकाहीँ के भनिन्छ, कलेज विद्यार्थी हुँदा रिसर्च निकाले, उसको एम के भन्दाखेरि रिसर्च त गर्छु, अल्टिमेटली म यहाँ जागिरै खानु छ, जहाँ रिसर्च नहुने फिल्ड छ भने त उसले गरेको फेरि खेर जान सक्ला। त्यो प्लस कतिले त म रिसर्च त गर्छु, पब्लिकेसन निकाल्छु, त्यसले मलाई बाहिर जान चाहिँ सहिलो गर्छ, प्रोफेसरसँग अप्रोच गर्न सहिलो हुन्छ, त्यही भएर रिसर्च गरायो भनेर सोच्यो भने त त्यसले त रिसर्च भएको त राम्रो, तर त्यसको त्यति राम्रो पोजिटिभनेस त आएन नि होइन। किन रिसर्च गरेको, दुई चारवटा पेपर निकाल्छु, त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा पुलको काम गर्छ बाहिरको कम्युनिटीसँग टच हुन भनेर गर्दाखेरि चाहिँ कहिलेकाहीँ प्रब्लम सल्भ नभइकन उसले चाहिँ लो ह्याङ्गिङ लिन्छ क्या। रिसर्च त गर्ने केमा गर्ने, यो चाहिँ एकदम लो ह्याङ्गिङ छ, गर्ने बित्तिकै छ्याप्प आउँछ, 5-6 महिना काम गरेपछि एउटा पेपर आउँछ, त्यो भएपछि चाहिँ मेरो पनि बिस्तारै प्रोफाइल बढ्छ भन्ने सोचिरहेको छ भने त्यो अगेन सर्टकटको आयो होइन। सर्टकट चाहिँ सल्युसन नहुन सक्छ। रिसर्चलाई चाहिँ प्रब्लमसँग चाहिने कुरालाई सल्भ गर्नु पऱ्यो। सिमेन्ट फ्याक्ट्रीको होला, कसैको होला, त्यसरी बिस्तारै बिस्तारै गर्ने हो भने उँभो लाग्छ। त्यो देखिरहेको छु पहिले 10-12 वर्षभन्दा अगाडि अहिले मैले विभिन्न टपिकहरूमा रिसर्च भएको देखिरहेको हुन्छु होइन। यति नै भने होला मैले यो टपिक, म त्यति त्यसको विज्ञ त होइन होइन।
ठिक छ, अब त्यही हो मेन, अब रिसर्च कल्चर डेभलप त भइरहेछ, त्यसलाई कसरी इभल्भ गराएर अलिकति इफेक्टिभ बनाउने भन्ने चाहिँ कुराकानी हो होइन। अब यो रिसर्चको कुरा त हामी रिसर्चको कल्चर डेभलप भइरहेको त हामीले देखेकै छौँ पहिला 10-15 वर्षभन्दा अहिले। तर अब अलिकति प्रब्लम नेपालको कन्टेक्स्टमा के छ भने रिसर्चलाई अलिकति इन्स्टिट्युसनली रेकग्नाइज गर्ने, पोलिसी वाइज रेकग्नाइज गर्ने, अनि त्यसपछि अब अर्को च्यालेन्जेस भनेको रिसर्चको लागि फन्डिङ हो होइन। किनभने अब हामीले चाहिँ अब कुनै रिसर्चरलाई लगायो भने उसले कि त लङ टर्ममा आफ्नो फाइनेन्सियल एउटा सेटिस्फ्याक्सन अथवा फाइनेन्सियल एउटा चाहिँ इन्डिपेन्डेन्स देख्नु पऱ्यो। त्यो भएन भने रिसर्चमा किन लाग्ने, बरु एउटा चाहिँ नर्मल चाहिँ रेगुलर रुटिन जब खाने अथवा चाहिँ कम्पनी खोल्नेतिर मान्छे लाग्ला। त्यसको लागि चाहिँ अब तिमीले अघि पनि भन्यौ, जस्तै अब यो रिसर्च विङहरू हुनुपर्छ अब होइन, अब गभर्मेन्ट एजेन्सिजहरूमा जसले चाहिँ अब भनौँ न फिल्ड रिलेटेड काम गरिरहेछ या प्राइभेट इन्स्टिट्युसनमा पनि हाइड्रो पावर होला या अरू कुनै चाहिँ इन्स्टिट्युसन होला, तर यसलाई ओभरअल चाहिँ अलिकति स्ट्रक्चर्ड वेमा चाहिँ ल्याउनलाई अथवा चाहिँ के गर्दा ठिक होला अथवा कसरी चाहिँ ल्याउन चाहिँ सकिएला ओभरअल नेपालको कन्टेक्स्टमा?